हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल I entrance प्रिपरेसनमा। आजको यो लेक्चर भनेको विकली डाउट सेसन हो हैन। मैले चाहिँ के भनेको छु भन्दाखेरि नि तपाईहरुलाई कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने हैन, मैले भिडियो त बनाइराखेको छु च्याप्टर वाइज पनि हैन, र विकली डाउट सेसन पनि भिडियो बनाइराखेको छु जुन चाहिँ हरेक सन्डेको आउँछ हैन। त्यसो भए तपाईले एक हप्ता बिचमा जति क्वेसनहरू पठाउनु भयो त्यो क्वेसनहरूलाई चाहिँ मैले चाहिँ आज सोल्भ गर्नेछु हैन। आज पठाउँदाखेरि जुन क्वेसनहरू छ त्यो म्याथ र फिजिक्सबाट नै छ। अब कुरो हुन्छ यो युजफुल कसको लागि हुन सक्छ त? इन्जिनियरिङ इन्ट्रान्सको लागि पनि युजफुल हुन्छ, मेडिकल इन्ट्रान्सको लागि पनि युजफुल हुन्छ। इन्जिनियरिङमा म्याथ र फिजिक्स दुइटै आउने भयो, मेडिकलमा तपाईँको फिजिक्सवाला पार्टहरू आउने भयो। ब्रिज कोर्सको लागि पनि युजफुल हुन सक्छ, त्यसै गरी सिटिइभिटीको इन्ट्रान्सहरू ओभरसियर अथवा तपाईँको नर्सिङहरूको इन्ट्रान्सहरूको लागि युजफुल हुन सक्छ, त्यसै गरी ग्रेड 11 र 12 को लागि पनि एकदमै युजफुल हुनेछ। आज चाहिँ रिक्वेस्ट गर्नुभएको हैन, यो 1 विकमा रिक्वेस्ट गर्नुभएको अब स्टुडेन्टहरू को को हुनुहुन्छ भन्दाखेरि Jeffrey Adhikari, Nimesh, Prabudh, Stephen, motivational to Nepal. अब जसले चाहिँ इमेल गर्नुभएको छ नि उहाँहरूको इमेल आइडीमा जे नाम छ त्यही मैले राखिदिएछु। उहाँहरूले स्पेसली आफ्नो नाम देखाउनु भएको छैन, त्यही भएर जसरी भण्डारी नेटवर्क, आइएनटेक, उहाँहरूको इमेलमा जे नाम छ त्यही राखिदिएको मैले। त्यसै गरी तपाईँले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा डाउट छ भने तपाईँले क्वेसन चाहिँ कहाँ पठाउने त? धेरैजनाले अब कमेन्टमा पनि सोध्नुहुन्छ, मेसेन्जरमा सोध्नुहुन्छ हैन। तपाईँहरूले मेसेन्जरमा क्वेसन पठाउनुभन्दा राम्रो मलाई चाहिँ यदि इमेल गरिदिनुहुन्छ भने त्यो सजिलो हुन्छ मलाई हैन। यो इमेल कहाँ गर्ने त? यही एड्रेस हो brijkishorprasad196@gmail.com। त्यसो भए ढिला नगरिकन अब चाहिँ हामी क्वेसनतर्फ लाग्छौँ हैन। फर्स्ट क्वेसन हेरौँ त के रहेछ। फर्स्ट क्वेसनमा भन्दैछ if x is real then find the range of x square minus 3x plus 4 divided by x square plus 3x plus 4। यो भनेको डोमेन एन्ड रेन्जको क्वेसन हो। हुन त मैले डोमेन एन्ड रेन्जको लागि पहिला नै भिडियो बनाइसकेको छु। अब यो क्वेसनको चाहिँ अलि रेन्ज निकाल्न हेर्दाखेरि अलि गाह्रो जस्तो देखियो। एकछिनलाई यसलाई मैले y मानिदिएँ, यो जे दिएको छ नि यसलाई एकछिनको लागि y मानिदिएँ भने पछाडि यसको अब रेन्ज निकाल्नको लागि तपाईँले यदि मेरो डोमेन एन्ड रेन्जको भिडियो हेर्नु भएको छ भने मैले जेनरली के भन्छु भन्दाखेरि नि रेन्ज भनेको कसको भ्यालु हो? रेन्ज भनेको y को भ्यालु हो, रेन्ज भनेको y को भ्यालु हो। अब यो y को भ्यालु निकाल्नको लागि हामी x को भ्यालु निकालेर हेर्छौँ, त्यसरी सजिलो हुन्छ। त मैले के गर्न गइरहेको छु भन्दाखेरि नि यो जुन अब हामीले फङ्सन अथवा जे दिएको छ हैन, यसलाई चाहिँ मैले हल्का x को भ्यालु निकाल्न कोसिस गर्छु। क्वाड्रेटिक इक्वेसन x मा बनाउन सक्यो भने त्यहाँबाट x को भ्यालु निकाल्न सजिलो हुन्छ। त्यसो भए गरौँ त, यो मैले लगेर यतातिर मल्टिप्लाई गरिदिएँ, कति हुन्छ? y x square भइदिन्छ, y x square plus के हुन्छ 3xy भइदिन्छ, 3xy plus y 4 into y भनेको 4y भइदिन्छ, इक्वल्स टु हाम्रो कति आउने भयो? x square minus 3x अनि प्लस 4 आउने भयो। मैले चाहिँ गरेको केही पनि होइन, यसलाई लगेर यतातिर मल्टिप्लाई गरिदिएको। यो जुन दिएको छ त्यसलाई fx function भन्ने हो, त्यसलाई y भन्ने एकछिनको लागि। ओके, हामीलाई y को भ्यालु चाहिएको छ। अब के गर्छौँ भन्दाखेरि x स्क्वायरलाई एक ठाउँमा राखिदिन्छौँ। अब मानौँ कि यसलाई यतातिर ल्यायो भने के हुन्छ? y minus 1 भइदिन्छ times x square, y minus 1 times x square plus के हुने भयो यसमा 3xy, यहाँ पनि x, x xलाई एक ठाउँमा राखिदिउँ। त्यसो भए 3x मैले कमन देखेँ अथवा भनौँ न x मैले कमन देखेँ। त्यसो भए x common लियो भने के बाँकी रहन्छ? यतातिर 3y र यो भनेको यता आएर प्लस भइदिन्छ। त्यसो भए 3 टाइम्स कति हुने भयो हाम्रो? x हुने भयो। मैले चाहिँ x मा क्वाड्रेटिक इक्वेसन बनाउन कोसिस गर्दैछु, ठिक छ। प्लस 4y minus 4 गरिदिएँ, 4y minus 4 equals to 0 हुने भयो। यस सबैलाई यतातिर लगिदिएँ, x स्क्वायरलाई एक ठाउँमा, xलाई एक ठाउँमा र कन्स्ट्यान्ट जस्तोलाई एक ठाउँमा। अब हेर्नुहोस् त यो क्वाड्रेटिक इक्वेसन जस्तो देखिन्छ, ax square plus bx plus c equals to 0। अब क्वाड्रेटिक कसकोमा छ? एक्समा छ हैन। त्यसो भए x को भ्यालु दुईटा हुन्छ, हामीले पढे अनुसार के के हुन्छ? X equals to minus b plus minus root under b square minus 4ac divided by 2a हुन्छ, हो कि नै? x को भ्यालु दुईटा हुन्छ। अब कुरो के छ भन्दाखेरि नि यो रुटको भित्र जे भ्यालु पनि आउन मिल्दैन, रुटको भित्र जे भ्यालु पनि आउन मिल्दैन, के आउनु पर्ने हुन्छ? तपाईको रियल नम्बरमा काम गर्दै हुनुहुन्छ हैन, x real हुनु पर्यो। त्यसो भए यो रुटको भित्रको जुन कुरो हुन्छ नि त्यसलाई हामी डिस्क्रिमिनान्ट भन्छौँ हैन, र त्यो भनेको 0 कि 0 भन्दा ठुलो हुनु पर्यो। नेगेटिभ आयो भने रुटको भित्र माइनस आइदिन्छ, त्यो भनेको इमेजिनेरीमा जान्छ। त्यही भएर जुन हाम्रो डिस्क्रिमिनान्ट छ भनेको b square minus 4ac जुन छ यो कति हुनुपर्छ, जहिले पनि ग्रेटर देन इक्वल्स टु 0 हुनुपर्छ। त्यसो भए b भनेको कति हो, 3y plus 3 हो। यसबाट 3 कमन लिएर लेख्दा पनि हुन्छ, त्यस्तै लेखे पनि भयो, ठिक छ। मैले 3 कमन लिएर नै लेखिदिएँ, 3y plus 1 हैन को होल स्क्वायर, यो ठिक छ। ओके, माइनस 4 टाइम्स a भनेको कति छ हाम्रो, y minus 1 छ, y minus 1 into c भनेको यसबाट पनि 4 मैले कमन लिएर लेखिदिएँ, कति हुन्छ यो y minus 1 हुन्छ, ठिक छ, ग्रेटर देन इक्वल्स टु 0। अब हेर्नुहोस् यो सबै y मा गयो, अब y नै चाहिएको छ नि, रेन्ज भनेको के हो, y हो। त्यसो भए यसलाई अब सोल्भ गरेर हामी चाहिँ अब y को भ्यालु भन्न मिल्छ। त्यसो भए हेरौँ त कति आइरहेछ। यो भनेको y plus 1 को होल स्क्वायर, 3 इन्टु y plus 1 को होल स्क्वायर, यतातिर पनि होल स्क्वायर जस्तो बन्छ जस्तो लागिसक्यो मलाई, त्यो लेख्न गइरहेको छु म। 3 इन्टु y plus 1 को होल स्क्वायर माइनस, अब हेरौँ त यहाँ भनेको के छ, 4 इन्टु y minus 1 को होल स्क्वायर छ, 4 इन्टु y minus 1 को होल स्क्वायर छ, यस्तो बन्ने भयो, ग्रेटर देन इक्वल्स टु 0, यो ठिक छ। अब के छ, a square minus b square जस्तो देखियो नि त, के हुन्छ a square minus b square formula a plus b भने पछाडि यो प्लस यो गर्नु पर्यो, मैले मल्टिप्लाई गरेर लेख्थेँ है। ए भनेको 3y plus 1 हो, 3 इन्टु y plus 1 हो, त्यसो भए मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 3y plus 3 हुने भयो, प्लस b गर्नु पर्यो, b कति छ, 4 इन्टु y minus 1, त्यसो भए मल्टिप्लाई गरिदिउँ, कति आउने भयो, 4y minus 4 हुने भयो, यो पनि ठिकै छ। ल त्यसै गरी अर्को के हुन्छ, a minus b, त्यसो भए यसबाट माइनस गरिदिउँ, कति छ, 3y plus 3 minus यो कति छ, 4y minus 4 छ, तर माइनसले मल्टिप्लाई गरे पछाडि कति हुन्छ, प्लस 4 भइदिन्छ। मैले केही पनि गरेको छैन, जस्ट अहिले के लेखेको भन्दाखेरि नि यो जुन आएको छ खासमा यो मल्टिप्लाई गरेर लेख्दा राम्रो, यसरी 3 बाहिर लेखेर काम छैन हैन, यस्तै लेख्दा राम्रो हुन्थ्यो, तर मैले अहिले गरिदिएको। अब a square minus b square भनेको a plus b a minus b लगाइदिएको। अब यसलाई अझै सोल्भ गरौँ त कति आउँदो रहेछ, मैले माथितिरको हल्का इरेज गर्न खोजेँ, यो कुराहरू अब हामीले चाहिएको छैन हैन, हामीलाई त भ्यालु अफ y चाहिएको हो, रेन्ज भनेको के हो, y को भ्यालु हो, त्यही भएर y भए पुग्छ हामीलाई, अरू केही पनि चाहिँदैन। ल यो सबै मैले इरेज गरिदिएँ। त्यसो भए हेरौँ त यो भनेको 3y plus 4y भनेको 7y हुने भयो, 7y, यो भनेको 3 माइनस 4 भनेको माइनस 1 हुन्छ, यति हुने भयो, times 3y minus 4y भनेको कति आउँछ, माइनस y आउँछ, माइनस y आउँछ। यो कति छ, 3 प्लस 4 भनेको 7 छ, 3 प्लस 4 भनेको 7 छ, अनि के छ, ग्रेटर देन इक्वल्स टु 0 रहेछ। यति चाहिँ आउने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि नि यसको कुन रेन्जमा चाहिँ यो भनेको यो जुन भ्यालु छ टोटल 0 भन्दा ठुलो आउँछ, यो चाहिँ हामीलाई चाहिएको छ। अब त्यो गर्नको लागि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यदि तपाईँले मेरो बिहानै आजै आएको छ बिहानमा हैन, मैले चाहिँ एप्लिकेसन अफ डेरिभेटिभ्सको लागि भिडियो बनाएको छु, त्यसमा इन्क्रिजिङ एन्ड डिक्रिजिङको अब तपाईँले इन्टरभल निकाल्नु पर्ने हुन्छ, त्यस्तै खालि अहिले गर्न गइरहेको छु म। एकछिनको लागि के मानौँ भन्दाखेरि नि यो इक्वल्स टु 0 छ, यो इक्वल्स टु 0 छ हैन, खासमा त greater than equals to 0, एकछिन इक्वल्स टु 0 मान्नुहोस् त y को भ्यालु कति आउँछ, 1/7 आउँछ हैन। यहाँबाट कति आउँछ, यदि यसलाई इक्वल्स टु 0 गर्नुहुन्छ भने y को भ्यालु 7 आउँछ। त्यसो भए हामीले दुईवटा कुरो आउनु भयो, y को भ्यालु एउटा 1/7 र एउटा 7। अब हामी इन्टरभलमा डिभाइड गर्दाखेरि के हुन्छ, 1/7 देखि लिएर 7 एउटा इन्टरभल हुने भयो, अर्को भनेको माइनस इन्फिनिटीदेखि लिएर 1/7, 7 देखि लिएर प्लस इन्फिनिटी जाने भयो। अब यो तिनवटा इन्टरभल यहाँ देखिन्छ, यहाँदेखि लिएर यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म। अब हामी के गर्छौँ भन्दाखेरि नि यो थाहा पाउनु पर्यो कि यो जुन अब भ्यालु छ यो कति बेला 0 भन्दा ठुलो आउँछ, त्यो चाहिँ चाहिएको छ हामीलाई, अथवा 0सँग इक्वल आउँछ। त्यो गर्नको लागि हामी सिम्पली के गर्छौँ भन्दाखेरि नि कुनै पनि इन्टरभलमा मानौँ माइनस इन्फिनिटीदेखि लिएर 1/7 को कुनै एउटा भ्यालु राखेर चेक गर्छौँ। अब मलाई यहीको राख्न चेक गर्न मन लागेको 1/7 भनेको पोजिटिभ नम्बर हो, 0 पोइन्ट समथिङ होला, यसको बिचको माइनस इन्फिनिटीदेखि लिएर 1/7 को बिचमा एउटा 0 पनि पर्छ नि, र ठिकै छ, मैले 0 राख्न इजी लाग्छ त्यही भएर 0 राखिदिएँ। अब यहाँ 0 राख्नुहुन्छ भने कति आउँछ, माइनस 1 आउँछ, यहाँबाट कति आउँछ, प्लस 7 आउँछ, यो भनेको कति हो, माइनस 7 हो, र माइनस 7 भनेको नेगेटिभ नम्बर हो नि त। मैले यहाँ के लेखेँ, यदि मैले यदि मैले माइनस इन्फिनिटीदेखि लिएर 1/7 को बिचको कुनै पनि नम्बर राखेँ भने के दिँदो रहेछ? नेगेटिभ दिँदो रहेछ। त्यसो भए हामी अल्टरनेटिभ हुन्छ भनेर भन्छौँ होइन, नेगेटिभ हुन्छ भने यो भनेको अटोमेटिक पोजिटिभ आउँछ र यो भनेको अटोमेटिक नेगेटिभ आउँछ। हामीले तिनटैको लागि गरिराख्नु पर्दैन। त्यसो भए फर्स्टमा नेगेटिभ हुने भए हामीले चाहिएको के हो? पोजिटिभ चाहिएको छ। त पोजिटिभ भनेको यो इन्टरभलमा हुने भयो। त्यसो भए कहाँदेखि लिएर कहाँसम्म? 1/7 देखि लिएर 1/7 देखि लिएर 7 सम्म कस्तो आइरहेछ? पोजिटिभ आइरहेछ। अब कुरो हुन्छ यो ओपन इन्टरभल कि क्लोज इन्टरभल? यहाँ के छ? इक्वल्स टु पनि छ नि त। 1/7 राख्नुहुन्छ भने यो 0 नै आउँछ, 7 राख्नुहुन्छ भने तपाईँको 0 नै आउँछ। यहाँ राखेर चेक गरिहाल्नुहोस् होइन, त्यही भएर क्लोज इन्टरभल हुन्छ होइन। यदि यहाँ इक्वल्स टु नभएको भए हामी ओपन इन्टरभल लेख्नुपर्ने हुन्थ्यो। त 1/7 देखि लिएर 7 को क्लोज इन्टरभलमा चाहिँ के हुन्छ? यसको रेन्ज हुने भयो। वाइको भ्यालु भन्ने छ नि त, वाइ भनेकै के हो? रेन्ज हो। त्यही भएर त्यसो भए यहाँ चाहिँ अप्सन लेख्नमा चाहिँ मिस्टेक गरिएको छ, यसरी नलेखेर इन्टरभलको रूपमा लेख्नुपर्ने हुन्छ। 1/7 यो पनि एन्सर होइन, खासमा एन्सर भनेको अहिलेको लागि बी हो, तर लेख्नमा मिस्टेक गरेको छ, यसरी लेख्नुपर्ने हुन्छ। 1/7 देखि लिएर 7 क्लोज इन्टरभल यो लेख्नुपर्ने हो। ओके, त्यसो भए एन्सर भनेको मैले बी भन्छु, यस्तो दिएको हुनुपर्छ। ल, यसलाई मैले इरेज गरेँ र यो क्वेसन भनेको जेफ्री अधिकारीले पठाउनु भएको छ है। त्यसो भए सेकेन्ड क्वेसन हेरौँ त, उहाँलाई नै पठाउनु भएको छ जेफ्री अधिकारीले नै। अब यो क्वेसन भनेको ह्यान्ड रिटन छ, हल्का क्लियर छैन। म एउटा रिक्वेस्ट गर्न चाहेँ स्टुडेन्टहरूसँग, यदि तपाईँले क्वेसन पठाउनुहुन्छ भने होइन, हल्का लाइटमा मजाले देखिने गरी क्वेसन पठाउँदा राम्रो है। ल हेरौँ त यो क्वेसनमा के भनिएको छ, if one root of equation x square plus px plus q equals to 0। यदि तपाईँले इक्वेसन देख्नु भएको छैन भने मैले यतातिर लेखिदिएँ, इक्वेसन दिएको छ x square plus px plus q equals to 0, ठिक छ। यो भनेको एउटा इक्वेसन हुने भयो। अर्को के छ, x square plus p dash x plus q dash equals to 0। अर्को इक्वेसन हामीलाई दिएको छ x square plus p dash x plus q dash equals to 0, यो ठिक छ। ओके, is common, यो दुईटा इक्वेसनमा एउटा रुट कमन छ। हामीलाई थाहा छ क्वाड्रेटिक इक्वेसनको रुट भनेको दुईटा हुन्छ, अल्फा र beta, alpha 1 beta 1, alpha 2 beta 2। तर के भनिएको छ, एउटा रुट भनेको कमन छ, त कमन रुट भनेको मानिदिउँ न अल्फा छ, त्यसो भए यसको पनि त्यही रुट हुने भयो। कमन भनेको के, दुइटैको सेम, त यसको रुट भनेको एउटा अल्फा छ भने यसको पनि मैले अल्फा नै मानिदिएँ। त्यसो भए रुट कमन हुनको लागि हैन, हामीले त भनिसक्यौँ कि यो अल्फा छ भने यसको पनि अल्फा हुनु पर्यो, र रुट भनेको कसको भ्यालु हुन्छ, एक्स को भ्यालु हुन्छ। रुट भनेको कसको भ्यालु हो, एक्स को भ्यालु। त्यसो भए एक्स को सट्टामा अल्फा राख्न मिल्छ, त्यसो भए राखौँ त कति हुन्छ, alpha square plus p alpha plus q equals to 0 हुने भयो। सेकेन्ड इक्वेसनमा पनि एक्सको सट्टामा अल्फा राख्न मिल्छ, किनभने त्यसको पनि त्यही रुट हो, एउटा रुट भनेको त्यही हो, दुईटा रुट हुन्छ, हामीले सेकेन्ड रुटसँग मतलब भएन। हामीलाई के चाहिएको छ, कमन रुट भनेको कुन हो। अब यो दुईटालाई सोल्भ गर्नको लागि सबभन्दा सजिलो मलाई के लाग्छ भन्दाखेरि यो इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ, तपाईँ दुईटालाई माइनस गरिदिनुहोस्। त्यसो भए अब जुनबाट जुन माइनस गरे पनि हुन्छ, मैले तलकै माइनस गरिदिएँ, यो माइनस गरेँ भने कति हुन्छ हेर्नुहोस् त, यहाँ भनेको तपाईँको अल्फा स्क्वायर काटिन्छ, अब यसबाट अल्फा कमन आउँछ, कति बाँकी रहन्छ, पी माइनस पी ड्यास बाँकी रहन्छ, ठिकै छ, प्लस यहाँ के बाँकी रहन्छ, क्यू माइनस क्यू ड्यास बाँकी रहन्छ, इक्वल्स टु 0। अब हामीलाई चाहिएको कमन रुट हो, र कमन रुट कसलाई मानेछु, अल्फालाई। त्यसो भए अल्फा चाहियो, अल्फा इक्वल्स टु निकालौँ त कति हुन्छ, यो गएर यता माइनस भइदिन्छ, त q minus q dash divided by यो आएर यता डिभाइड भइदिन्छ पी माइनस पी ड्यास। अब यस्तो अप्सन कतै पनि छैन, माइनस बाहिरतिर कतै पनि छैन, त क्यू माइनस क्यू ड्यास यहाँ देखिरहेको छु। त्यसो भए के गर्छ भन्दाखेरि यो माइनसले तल मल्टिप्लाई गरिदिउँ भनौँ अथवा तलबाट माइनस कमन लियौँ भनौँ, एउटै कुरो हो, माइनस काटिन्छ, बाँकी रहन्छ तपाईँको क्यू माइनस क्यू ड्यास र तलतिर बाँकी रहने माइनस कमन लिए पछाडि पी ड्यास माइनस पी बाँकी रहन्छ, जुन चाहिँ मैले एक्ज्याक्टली अप्सन एमा देखिरहेको छु त्यस्तै दिएको छ, q minus q dash upon p dash upon minus p। त्यसो भए एन्सर भनेको ए हुने भयो। यसलाई मैले इरेज गरिदिएँ। अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के भनिएको छ भन्दाखेरि नि अ म्यान थ्रोज, यो भनेको फिजिक्सको क्वेसन छ र निमेशले चाहिँ यो सोध्नु भएको छ, a man throws the bricks to the height of 12 meter where they reach with 12 meter per second. यो भनेको के, अब यहाँबाट मानौँ कि यो भनेको हाम्रो ग्राउन्ड हो, यहाँबाट कसैले थ्रो गर्यो त कति हाइटसम्म, 12 मिटर, यो भनेको 12 मिटर रहेछ। यहाँ पुग्दाखेरि अब्जेक्टको भेलोसिटी कति रहेछ, भी यदि मैले यसलाई माने भने कति रहेछ, 12 मिटर पर सेकेन्ड यो रहेछ। अब के भन्छ, if he throws the bricks such that they just reach that height।
अब फेरि एकचोटि थ्रो गरौँ, तर अहिले थ्रो गर्दाखेरि फरक के छ? अब यसरी अब माथि पठाउँदाखेरि यो भनेको यहाँ भेलोसिटी 12 मिटर पर सेकेन्ड थियो नि, अब के हुन्छ यसले जस्ट रिच यहाँ गर्छ भने चाहिँ यसको म्याक्सिमम हाइट त्यहाँ हुन्छ भने चाहिँ फाइनल भेलोसिटी यसको 0 हुन्छ। यसमा जस्ट त्यहाँसम्म पुग्नु भनेको के हुन्छ, यो भनेको त अझै माथि जान्छ नि, अहिले 12 मिटर पर सेकेन्ड छ, यसबाट अझै माथि जान्छ, तर हामीले यहाँसम्म कन्डिसन दिएको छ, यहाँ अझै माथि जान्छ, भेलोसिटी 0 हुन्छ अनि तल झर्छ। तर यसमा के छ, यहाँबाट यहाँसम्म जान्छ, जस्ट यहाँसम्म पुग्नु पर्यो, फेरि तल झर्न थाल्छ। हो त यसमा भन्न खोजेको यति हो कि यो 12 मिटर जब हाइटमा पुग्छ नि त्यति बेला उसको फाइनल भेलोसिटी, यहाँको भेलोसिटी 0 हुन्छ। ओके, त्यसो भए इनर्जी सेभ चाहिँ कति हुन्छ? अफकोर्स यसमा धेरै अलिक फास्ट फाल्नुपर्ने हुन्छ। यहाँ इनिसियल भेलोसिटी you भनौँ, यसको इनिसियल भेलोसिटी you भनौँ। त्यसो भए यसमा जुन भेलोसिटी फालिएको हुन्छ यो धेरै हुन्छ, यसमा कम हुन्छ। त कम इनर्जीले फाल्यो भने इनर्जी त सेभ भयो नि त। हो, कति पर्सेन्ट चाहिँ इनर्जी सेभ भयो त्यो निकाल्नु पर्नेछ। मैले चाहिँ यसलाई के भने भन्दाखेरि नि यसलाई U1 भनिदिएँ, यसलाई U2 भनिदिएँ, यसलाई मैले V1 भनिदिएँ, यसलाई V2 भनिदिएँ, ठिक छ। र एच त दुइटैको हाइट त सेम छ। फर्स्ट केसमा मैले अब v square equals to u square plus 2s formula लगाउन गइरहेको छु। त्यसो भए v square equals to u square plus 2as लगाइदिउँ त। कति छ हाम्रो फर्मुला? v भनेको कति छ यसमा 12 छ, त्यसो भए 12 को स्क्वायर इक्वल्स टु u भनेको u1 छ, u1 square गरिदिए प्लस 2a भनेको कति हुन्छ? अब एक्सेलरेसन हो भने माथि गइरहेछ, तर g भनेको कतातिर लाग्छ, तलतिर लाग्छ, त्यही भएर माइनस हुन्छ। त्यसो भए माइनस g अनि एस, एस भनेको डिस्टान्स ट्राभल कति छ, 12 छ। तपाईँले 2GS भने पनि भयो, तर त्यहाँ प्रब्लम हुन्छ, तपाईँले प्लस माइनसमा विचार गर्नुपर्ने हुन्छ, ठिकै छ। त्यसो भए यहाँबाट मैले U1 स्क्वायरको भ्यालु लेखेँ भने 12 को स्क्वायर भनेको 144 प्लस अब यो माइनस उता गएर प्लस भइदिन्छ, त्यसो भए यो कति आउने भयो, 24 टाइम्स जी आउने भयो, 24 टाइम्स जी। ओके, एउटा यो आउने भयो। त्यसो भए इनर्जी पनि अहिले नै निकालिदिन्छु मैले। इनर्जी भनेको सुरुको इनर्जी K1 भनिदिएँ, kinetic energy half m v square. यहाँ त इनर्जी भनेको हामीले कतिले फालिरहेछौँ त्यसैमा इनर्जी त सेभ हुने हो नि। सुरुमा यति फालियो, सुरुमा यति फालियो, अब फर्स्ट केसमा धेरै फालियो कि सेकेन्ड केसमा होइन, त्यसै हिसाबले काइनेटिक इनर्जी त फालिरहेछ नि, हाफ एमभी स्क्वायर, भेलोसिटी छ नि त त्यहाँ। ओके, त्यसो भए U1 को स्क्वायर गरिदिन्छु, ठिकै छ, मैले यतिकै लेखेँ है, यसलाई यतिकै लेखिदिएँ। ओके, त्यसो भए अब सेकेन्ड केसको लागि v square equals to u square plus 2s लगाउँछ, त भी भनेको यसको त 0 छ, त्यसो भए 0 को स्क्वायर, फाइनल भेलोसिटी त यसको 0 छ, यू भनेको u2 छ, त्यसो भए u2 को स्क्वायर प्लस कति हुन्छ 2as। त्यसो भए 2a भनेको माइनस जी यसकोमा पनि छ, किनभने अब जी भनेको तलतिर लाग्छ, हामी माथितिर गइरहेछौँ। एस भनेको 12 मिटर छ, त्यसो भए 12 हुने भयो। त्यसो भए मैले यहाँबाट लेख्न सकेँ u2 स्क्वायरको जुन भ्यालु छ त्यो भनेको कति हुन्छ, 12 टू भनेको 24 टाइम्स जी आउने भयो र प्लस भइदिन्छ यतातिर आए पछाडि। ओके, त्यसो भए यो आउने भयो। यदि मैले काइनेटिक इनर्जी 2 निकालेँ भने कति होला? काइनेटिक इनर्जी 2 निकालेँ भने हाफ, मास त अब्जेक्टको त्यही छ नि होइन, जुन अब्जेक्टलाई फालिएको छ फेरि पनि त्यसैले फालिएको छ, त मास त सेम हुन्छ, भेलोसिटी मात्रै फरक पर्ने हो, u2 को स्क्वायर हुने हो। अब तपाईँ नै भन्नुहोस्, यहाँ u1 को स्क्वायर हेर्नुहोस् त 144 यसभन्दा धेरै छ नि त, हो कि नै? त्यसो भए यो काइनेटिक इनर्जी पनि धेरै हुन्छ। सुरुमा धेरै इनर्जीलाई फाल्नु पर्यो, सेकेन्डमा अलिक कम इनर्जीलाई फाल्नु पर्यो। त कुरो हुन्छ इनर्जी सेभ चाहिँ कति, तपाईँलाई थाहा होला नि होइन, नाफा पर्सेन्टेज त निकाल्न आउँछ होला नि। प्रफिट पर्सेन्टेज भनेको के हुन्छ, तपाईँको प्रफिट डिभाइडेड बाई सुरुमा कति थियो सिपी इन्टु 100%, त्यही फर्मुला म लगाउन गइरहेको छु। अब प्रफिट होइन, यहाँ भनेको इनर्जी सेभ चाहिएको छ होइन, त इनर्जी सेभ पर्सेन्टेज कति हुन्छ होइन, सेभ पर्सेन्टेज यदि मैले निकालेँ भने होइन, इनर्जी सेभ पर्सेन्टेज भनेको पहिला त इनर्जी सेभ कति भयो, डेल्टा काइनेटिक इनर्जी भनिदिन्छु, अनि सुरुमा कति थियो त काइनेटिक इनर्जी 1 भनिदिन्छु इन्टु 100% भनिदिन्छु होइन। सुरुमा चाहिँ कति थियो, सुरुसँग हामी कम्पेयर गर्छौँ नि त, त्यही भएर यो पर्सेन्टेजको कुरा भयो। पर्सेन्टेज त तपाईँहरूलाई आउँछ नै, यो 10 क्लासको 9 10को कुरो भयो। ओके, डेल्टा काइनेटिक इनर्जी भनेको के हुन्छ, सुरुमा इनर्जी कति छ। अब एउटा अझै कुरो, डेल्टा भनेको खासमा के हो, अब कति सेभ गरिएको छ, त यो ठुलो माइनस सानो गरिदिनुहोस्, माइनस ल्याउनु पर्दैन हामीले, ठुलोबाट सानो गऱ्यो भने के हुन्छ, पोजिटिभ भ्यालु आउँछ। अब यसरी माइनस गर्दाखेरि हाफ एम त दुइटैमा हो नि त, हो कि नै? मैले यहाँ लेखेँ भने यसलाई यतातिर हल्का इरेज गर्न खोजेँ मैले पहिला, ल योहरू चाहिँदैन हामीलाई, ल हामीले यति भए पुग्छ। ल हेरौँ त मैले के भन्न खोज्दैछु, यदि डेल्टा काइनेटिक इनर्जी भनेको त सरी हाफ एम हो नि त हैन। अब एम E1 को स्क्वायर माइनस के गर्नुहुन्छ हाफ एम अब U2 को स्क्वायर, ठिकै छ मैले लेखिदिएँ, डिभाइडेड बाई के गर्नुहुन्छ हाफ काइनेटिक इनर्जी 1 भनेको हाफ एम E1 को स्क्वायर इन्टु 100% गर्ने त यही हो। अब हेर्नुहोस् त हाफ एम त कमन लिएर काट्न सक्नुहुन्छ नि त, हाफ एम यहाँबाट कमन लिए र तलतिरको हाफ एम काटिन्छ। त्यसो भए बाँकी रहेको कुरो के हो त E1 square minus E2 square divide by E1 को स्क्वायर। त्यसो भए त्यही कुरा लेख्न गइरहेको छु म। अब भन्नुहोस् E1 को स्क्वायरको भ्यालु कति छ तपाईँसँग 144 प्लस 24 G, ठिक छ। अनि के छ माइनस U2 को स्क्वायर कति छ 24 G, त्यसो भए 24 G लेखेँ डिभाइडेड बाई E1 को स्क्वायर कति छ 144 plus 24 times G into के हुने भयो 100%, 100%। अब कुरो त सिम्पल छ, यहाँ एउटा अझै कुरो काट्न मिल्ने वाला छ, 24g र माइनस 24g काटिन्छ। त 144 divided by 144 plus 24g into 100% गरियो भने के हुन्छ, कति पर्सेन्ट चाहिँ इनर्जी सेभ हुन्छ त्यो चाहिँ आउँछ। अब यो गर्नको लागि जी को भ्यालु चाहिन्छ, जी को भ्यालु अब 10 राख्नुहोस् कि 9.81 राख्नुहोस्, जति गरे पनि हुन्छ। मैले चाहिँ यहाँ क्यालकुलेटर युज गर्न गइरहेको छु, ठिक छ। तपाईँले क्यालकुलेटरबाट अथवा यस्तै गर्न सक्नुहुन्छ भने ठिकै छ। त्यसो भए क्यालकुलेटर युज गर्नको लागि ओके ल यो क्यालकुलेटर हेरौँ त, फ्र्याक्सन छ, फ्र्याक्सन लेखिदिएँ 144, त्यसो भए 144 divided by 144 plus 24। अब जी को भ्यालु यदि 10 दिए भने 24 इन्टु 10 गरिदिए इन्टु 100%, त्यसो भए 100 गरेँ, इक्वल्स टु मैले प्रेस गरेँ, यो भ्यालु कति आयो 37.5 आयो। यदि जी को भ्यालु 10 राख्नुहुन्छ भने 37.5 कतै पनि छैन, तर 37.5 को नजदिकको एन्सर चाहिँ कुन हो 38% हो। त्यसो भए यसरी पनि हामीले कुन एन्सर भन्न सक्छौँ, अप्सन सी भन्न सक्छौँ। 37.5 आएको हो यदि जी को भ्यालु तपाईँले 10 राख्नुहुन्छ भने, तर कसैले 9.8 राख्न सक्छ होला हैन, तपाईँको अब विचारको कुरो हो, ठिकै छ। मैले 9.8 पनि राखेर चेक गरिदिन्छु कति आइरहेछ, कुरा त्यत्तिकै आउँछ लगभग। 9.8 राख्नुहुन्छ भने हल्का ठुलो आउँछ होला। 37.97 हो त यो एक्ज्याक्टली तपाईँको 38 को धेरै नै नजिक भयो, त्यो पनि 38 भन्न मिल्छ हैन। त्यसो भए त्यो भनेको अब तपाईँ जी को भ्यालु कति मान्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। ओके, त्यसो भए अहिलेको एन्सर भनेको 38% अप्सन सी हुने भयो। यसलाई मैले इरेज गरेँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन हेरौँ त, निमेशले नै पढाउनु भएको छ, a body attains height equal to radius of the earth हैन। कुनै अब अब्जेक्टलाई चाहिँ तपाईँले फाल्नुभयो, अब यो मानौँ कि अर्थ छ हैन, अब यहाँबाट मैले कुनै अब्जेक्टलाई फालेँ भने कति हाइटसम्म गयो अरे, यो जुन हाइट छ त्यो भनेको तपाईँलाई रेडियससँग इक्वल भयो भन्दैछ। अर्थको रेडियस भनेको यो आर होला, ठिकै छ। The velocity of the body with which it was projected, त्यसो भए कति भेलोसिटीले इनिसियल भेलोसिटी चाहिँ कति थियो। अब एउटा अझै कुरा बुझ्न जरुरी छ, यो भनेको यसरी फाल्दाखेरि हाइट एटेन्स भनेको यो म्याक्सिमम हाइटसम्म यति गएको हो हैन, त्यो भनेको एच इक्वल्स टु आर भएको, ठिकै छ। त्यसो भए यो क्वेसनलाई अब गर्नको लागि हामी इनर्जी कन्जर्भेसनबाट गऱ्यो भने सजिलो हुन्छ होला हैन। सुरुको इनर्जी मेकानिकल इनर्जी भन्छौँ, kinetic energy plus potential energy हैन, energy conservation. Mechanical energy 1 equals to mechanical energy 2 भनेको सुरुमा कहाँ थियो, अब्जेक्टको सर्फेस, अर्थको सर्फेसमा थियो हैन, सर्फेसमा थियो। अब फाइनलमा कहाँ गयो, एच हाइटमा गयो, जुन चाहिँ रेडियससँग इक्वल छ, ठिकै छ। त्यसो भए सुरुको काइनेटिक इनर्जी कति हुन्छ, हाफ एम, मास भनेको अब्जेक्टको मैले एम भनिदिएँ र भेलोसिटी कति छ यु मैले मानेको छु, युले गइरहेछ भने हाफ एम you square हुने भयो, प्लस के हुन्छ त्यसको अब पोटेन्सियल इनर्जी। अब तपाईँले ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको कति हुन्छ, माइनस जी एम, एम भनेको कसको मास हो, अर्थको मास हो, G M M upon R plus H हुन्छ हैन, आर प्लस एच हुन्छ। तर सुरुमा एच भनेको कति रहेछ, 0 रहेछ। किन, किनभने अर्थकै सर्फेसमा छ, माथि गयो भने पो एच आउँछ, त सुरुको एच वान भनेको मैले 0 भनिदिएँ, ठिकै छ। इक्वल्स टु काइनेटिक इनर्जी भनेको कति हुन्छ, हाफ एम। अब फाइनलमा यो पोइन्टमा जाँदाखेरि यो भनेको यसरी फालेर म्याक्सिमम हाइटमा गएको हो नि त, यहाँको भेलोसिटी कति हुन्छ, 0 हुन्छ। त्यही भएर हाफ एम भी स्क्वायर त हुन्छ, तर भी नै के छ, 0 छ, प्लस के हुन्छ माइनस जी, अब पोटेन्सियल इनर्जी लेख्दैछु म, kinetic energy plus potential energy equal गर्दैछु, G M M upon R plus H हैन। र एच भनेको कति दिएको छ तपाईले? आर दिएको छ, त्यही भएर यो आर हुन्छ। तर यहाँ चाहिँ एच कति थियो? अर्थकै सर्फेसमा थियो, त्यही भएर यो 0 हुने भयो। यो भनेको पोइन्ट मैले 1 भनेको छु, यो पोइन्टलाई मैले 2 भनेको छु। ओके, त्यसो भए अब हामीले के चाहिएको छ? भेलोसिटी। त्यसो भए यु निकाल्नु पर्यो, हो कि नै? पहिला त मैले यसमा कमन देखेको कुरो काटिदिन गइरहेको छु, एम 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 तिनटैबाट लिएर काटिदिएँ। बाँकी के रह्यो? त्यसो भए यहाँ हाफ you square बाँकी रहने भयो, इक्वल्स टु यो माइनस भनेको उता गएर प्लस भइदिन्छ, कति हुन्छ? जिएम अपन are हुने भयो, यो त जिरै छ, यो कति छ? माइनस छ, कति हुने भयो? GM upon R plus R भनेको कति हुन्छ? 2R हुन्छ। त्यसो भए यसलाई एलसिएम लिइहालौँ न, एलसिएम भनेको 2R हुन्छ, त यो भनेको 2GM minus GM हुन्छ। त एकैचोटि मैले GM लेखिदिएँ है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, अब हामीले चाहिएको खासमा के हो? यु हो। यो 2 र 2 त काटिन्छ। त्यसो भए यु स्क्वायरको भ्यालु यति हो भने पछाडि यु कति हुन्छ? You equals to root over हुन्छ, कति? GM upon are आउने भयो। GM upon are चाहिँ कहाँ छ? रुट अन्डरमा, अप्सन एमा छ, त्यही भएर एन्सर भनेको ए हुन्छ। ओके, इरेज गरिदिए। अर्को क्वेसन के भन्दैछ? A truck of mass 3000 kg moves at a constant speed, ठिक छ, of an incline of 2% against friction force of 500 Newton, the power developed by the engine is। अब कुनै एउटा इन्क्लाइन्ड सर्फेस छ, मानौँ यस्तो छ, ठिक छ। अब एउटा कुनै ट्रक छ, त्यो ट्रक भनेको मानौँ यहाँ छ। अब यो भनेको माथितिर गइरहेछ। अब यसरी माथितिर जाँदाखेरि यसमा फोर्स के के लाग्छ त, त्यो कुरो पहिला बनाउनु पर्यो, हैन। त सुरुमा मैले भन्छु यसको आफ्नो वेट लाग्छ र वेट भनेको कति हुन्छ? mg हुन्छ, तलतिर लाग्ने भयो, ठिक छ। अब यो mg को दुईटा कम्पोनेन्ट हुन्छ, के के हुन्छ? एउटा भनेको यता हुने भयो र अर्को भनेको यता हुने भयो, ठिक छ। यसलाई मैले दुईटा कम्पोनेन्टमा तोडेँ। अब तपाईहरुलाई थाहा छ यो भनेको mg cos theta हुन्छ, किनभने यो भनेको थिटा आउँछ, यो जति थिटा हुन्छ नि त्यही थिटा भनेको यो हुन्छ, त्यही भएर यो mg cos theta हुन्छ। यो त लगभग तपाईहरुलाई याद नै भइसक्यो होला। र यो भनेको तपाईको mg sin theta हुन्छ, ठिक छ। ओके, अब कुरो हुन्छ फ्रिक्सन चाहिँ कता लाग्छ त, यो अब्जेक्ट चाहिँ कता मुभ गरिरहेछ? क्वेसनले भनेअनुसार यो भनेको माथितिर गइरहेछ, हो कि नै? माथितिर गइरहेछ। कति फोर्सले? एफ मानिदिउँ, किनभने इन्जिनले फोर्स लगाउँछ नि त, हैन, त्यो एफले गइरहेछ। ओके, त्यसो भए फ्रिक्सन चाहिँ कता लागेको छ? अब्जेक्ट माथितिर मुभ गर्छ भने अफकोर्स फ्रिक्सन भनेको त्यसको अपोजिट डिरेक्सनमा भने पछाडितिर लाग्ने भयो। यो भनेको मैले फ्रिक्सनल फोर्स एफआर भनिदिएँ, हैन, एफआर भनिदिएँ। ओके, त्यसो भए अब चाहिँ कुरो क्लियर छ। हामीले सोधेको के पावर चाहिँ कति छ इन्जिनको, कति पावर त्यसले लगाइरहेछ माथि जानको लागि। अब पावरको जुन फर्मुला हुन्छ नि, पावर मैले पी पनि लेख्न सक्थेँ। पावर भनेको कति हुन्छ? इन्जिनले लगाएको फोर्स इन्टु भेलोसिटी। पावर भनेको फोर्स इन्टु भेलोसिटी, त फोर्स भनेको एफ हो। अब यहाँ फिगरबाट तपाईँले हेर्न सक्नुहुन्छ, हैन, एफ भनेको यो दुईटासँगको प्लससँग इक्वल हुन्छ। त्यसो भए कति हुन्छ? MG sine theta, MG sine theta plus frictional force FR, ठिक छ, इन्टु भेलोसिटी हुने भयो। अब कुरो हुन्छ थिटा चाहिँ कति दिएको छ, यहाँ हेरौँ त के भनेको छ, up an incline of 2% against friction force. Inclination भनेको 2% हो, त्यो भनेको के हो? 2% भनेको अब मानौँ यस्तो छ, हैन, एङ्गल थिटा छ भने इन्क्लाइनेसन 2% भनेको यो माथितिर 2 मिटर जानको लागि होरिजेन्टल यसले 100 मिटर जानुपर्ने हुन्छ, ठिक छ। त 2% भनेको यो भर्टिकल हाइट 2 हो, होरिजेन्टल हाइट कति हो? 100 हो, त्यही कुरा भनिएको छ। त्यसो भए त्यसलाई मैले यहाँ लेखिदिएँ, होरिजेन्टलमा 100 हुने भयो र भर्टिकलमा मैले 2 हुने भयो। अब तपाईले जे चाहिएको छ त्यो निकाल्न सक्नुहुन्छ। ट्रिगोनोमेट्री त आउँछ। साइन थिटा भनेको के हो? पी बाई एच हो। पी भनेको थिटाको अगाडि हो 2 हो, एच भनेको 90 को अगाडि एच हो। त यो निकाल्नको लागि के गर्नुहुन्छ? पाइथागोरस थ्योरम लगाइदिनुहुन्छ, सजिलो। कति हुन्छ? यो दुईटाको स्क्वायर 100 को स्क्वायर प्लस 2 को स्क्वायर, यति गरे पछाडि भयो, सक्यो कुरो। अब मैले सिधै यहाँ एन्सर निकाल्न गएँ। एमजी मास भनेको कति दिएको छ हामीलाई? इन्जिनको 3000 दिएको छ, त्यसो भए 3000 हुने भयो। जी भनेको ल मैले 10 मानिदिएँ, यहाँ केही पनि भनेको छैन, इन्टु साइन थिटा।
साइन थिटा भनेको P by H, P by H भनेको पी भनेको 2, एच भनेको कति रुट अन्डर 100 को स्क्वायर प्लस 2 को स्क्वायर, ठिक छ, plus frictional force. Frictional force खासमा कति हुन्छ? M into sorry mu into R हुन्छ, नर्मल रिएक्सन हुन्छ। तर अहिले के छ भन्दाखेरि म्यु हामीलाई प्रोभाइडेड छैन। नर्मल रिएक्सन भनेको सर्फेससँग पर्पेन्डिकुलर आउटवर्ड लाग्छ, यो भनेको नर्मल रिएक्सन हो। खासमा यो भनेको यतिसँग इक्वल हुन्छ एमजी कस रिएक्सन, तर त्यसबाट अहिले जानु पर्दैन। किन जानु पर्दैन? हामीलाई फ्रिक्सनल फोर्स अलरेडी नै दिएको छ। फ्रिक्सनल फोर्सको लागि म्यु चाहिन्छ, म्यु इन्टु are, त्यो गरिराख्नु परेन। फ्रिक्सनल फोर्स कति लागिरहेछ? 500 न्युटन लागिरहेछ। त्यसो भए मैले सिधै यहाँ लेख्न पाएँ प्लस 500, ठिक छ। अब के गर्नु पर्यो? भेलोसिटी। अब हेर्नुहोस् त, सबै हामीले एसआई युनिटमा राखिरहेछौँ अथवा एमकेएसमा राखिरहेछौँ, केजीमा, मिटर पर सेकेन्डमा, सबै कुरो न्युटनमा, होइन। अब हामीले जुन अब भेलोसिटी दिएको छ त्यो कहाँ छ? A truck moves at a constant speed of, हेरौँ त स्पिड भन्नुहोस् भेलोसिटी भन्नुहोस् एउटै डिरेक्सनमा छ, फरक परेन होइन। कति छ? 15 किलोमिटर पर आवर। त्यसो भए यो जुन अब भेलोसिटी छ अथवा स्पिड छ 15 किलोमिटर पर आवरलाई हामीले केमा लग्नु पर्यो? मिटर पर सेकेन्डमा। मिटर पर सेकेन्डमा लानको लागि मैले यहाँ गरिदिएँ 15 किलोमिटर पर आवर छ नि त किलोमिटरलाई मैले 1000ले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ? त्यो भनेको मिटरमा जान्छ। र आवरलाई मैले 60ले मल्टिप्लाई गरेँ भने त्यो तलतिर छ, त्यही भएर तलतिर लेखेँ। 60ले मल्टिप्लाई गरेँ भने त्यो भनेको मिनटमा जान्छ र फेरि 60ले मल्टिप्लाई गऱ्यो भने के जान्छ? सेकेन्डमा जान्छ। त्यसो भए 15,000 बाई 60 60 गरिदिए आउने भयो। अब यो क्यालकुलेसन भनेको म सिधै क्यालकुलेटरमा हालिदिन्छु, सबभन्दा सजिलो, धेरै टेन्सन लिनु पर्दैन होइन। क्यालकुलेटरमा जाऊँ अनि गरिदिउँ। ल, त्यसो भए हामीसँग क्यालकुलेटर छ, ल के गर्नु पर्यो? पहिला ब्राकेट दिएँ मैले, 3000 छ, 1000 लिनको लागि मैले यसरी लेख्दा सजिलो हुन्छ, यो 10 to the power 3, okay. अनि के छ? इन्टु 10 छ, सरी 10 इन्टु अब फ्र्याक्सन छ, त्यसो भए 2 डिभाइडेड बाई कति छ हाम्रो? रुट अन्डर छ, रुट अन्डर 100 को स्क्वायर स्क्वायर प्लस कति छ? 2 को स्क्वायर स्क्वायर, ओके। अनि के छ? Plus 500 500 bracket close into के छ? फ्र्याक्सन छ, फ्र्याक्सन के छ? 15 इन्टु 1000 इन्टु 1000, तपाईँले ब्राकेट दिन मन भयो दिन सक्नुहुन्छ। डिभाइड बाई के छ? 16 इन्टु 60 इन्टु 60, 60 इन्टु 60 गरेँ, इक्वल्स टु प्लेस गरेँ, 4582 आयो, 4582। अब याद गर्नु होला यो भनेको हाम्रो युनिट केमा छ? एसआई युनिट हो, वाटमा आउँछ। पावर भनेको के हुन्छ? वाटमा आउँछ। त 4583 दिएको छ, ल होला त्यही हो, 8बाट राउन्डिङ गर्नुहुन्छ भने त्यही होला, होला त्यति आउँछ, किनभने हामी एकैचोटि क्यालकुलेटर गरेका छौँ, त्यसो भए हाम्रो झन् एकुरेट हुन्छ। अप्सन सी हुने भयो होइन। यसलाई मैले इरेज गरिदिएँ। अब अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको निमेशले नै पढाउनु भएको छ, फेरि पावरकै क्वेसन छ जस्तो लागिरहेछ। The power of a train of mass 500 tons is 2000 kilowatt. अब यसको पावर हामीले अलरेडी गिभन छ, ठिकै छ। र मैले चाहिँ अब भनेको तपाईँहरूलाई त्यो फेरि गराउँदिनँ, यो जुन अब यदि याद छ भने यो फर्मुला अब याद राख्नु होला। पावरको जुन फर्मुला छ नि यो याद राख्यो भने राम्रो। के छ? एमजी साइन थिटा भनेको यतातिरको force into frictional plus frictional force into velocity, यो याद राख्यो भने धेरै सजिलो हुन्छ। अहिले गर्नको लागि पनि त्यही गर्दा हुन्छ, ठिकै छ। यसमा एडिट गरिदिन्छु म। अर्को के भनिएको छ, पहिला म यसलाई हटाएँ, इरेज नै गरेँ। ल, the power of a train of mass 500 tons is यति हुने भयो। The maximum speed with which the train can ascend an inclined plane of 1 in 100 भनेको छ। त्यसो भए अब तपाईँको जुन यो थिटा हुन्छ यो भनेको 1 हो, यो भनेको 100 हो, 1 in 100 भन्यो, यो भनेको थिटा, ठिक छ। यो कति हुन्छ होला? 100 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको 1 नै लेखे पनि भयो, ठिकै छ। यो हुने भयो। के भन्दैछ? If frictional force is 150 newton per ton, 1 टनमा 150 newton frictional force लाग्छ, तर मास कति दिएको छ? 500 टन। त्यसो भए टोटल फ्रिक्सनल फोर्सको लागि 500 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, ठिकै छ। मैले एकैचोटि अब तपाईँले फर्मुला बुझिसक्नु भएको छ, त्यही भएर मैले फर्मुला लेखेँ। पावर जुन हुन्छ नि त्यो भनेको कति हुन्छ? एमजी साइन थिटा हुन्छ, एमजी साइन थिटा हुन्छ प्लस फ्रिक्सनल फोर्स हुन्छ, फ्रिक्सनल फोर्स हुन्छ इन्टु भेलोसिटी हुन्छ। अब हामी सबै कुरो एसआई युनिटमा राख्दै जाऊँ। पावर भनेको कति दिएको छ? 2000 किलोवाट, 2000 त ठिकै छ हैन। किलोवाटको लागि 10 को पावर 3 ले मैले मल्टिप्लाई गरिदिएँ, अब वाटमा जाने भयो, ओके नो प्रब्लम। मास भनेको कति दिएको छ? 500 टन्स। अब याद गर्नुहोस् एक टनमा कति हुन्छ? 1 टनमा 1000 केजी हुन्छ हैन, 1 टनमा 1000 केजी हुन्छ, त्यही भएर 10 को पावर 3 ले मल्टिप्लाई गरिदिएँ। इन्टु जी भनेको कति हुन्छ? 10 हुन्छ। Into sine theta, sine theta भनेको पी बाई एच, यो भनेको पी, यो भनेको एच। त्यसो भए पी बाई एच गर्दाखेरि कति हुने भयो? 1 बाई रुट ओभर 100 को स्क्वायर, 100 को स्क्वायर प्लस 1 को स्क्वायर आउने भयो एच चाहिँ, ठिकै छ। त्यस पछाडि के छ हाम्रो? प्लस गर्नुपर्ने छ। ओके, मैले प्लस गरेँ। फ्रिक्सनल फोर्स, फ्रिक्सनल फोर्स भनेको कति भनेको छ? 150 न्युटन छ, तर कतिमा? 1 टनमा, पर टनमा। तर हाम्रो टोटल मास कति छ? 500 टन छ। त्यसो भए 500 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए ठिक छ। अब यो टोटल फ्रिक्सनल फोर्स आउने भयो। के छ भन्दाखेरि नि 150 न्युटन पर टन हो क्या। अब तपाईँले युनिटमा कन्फ्युजन हुनु पर्दैन, यो पर टन हो। अब इन्टु तपाईँले 500 टनले मल्टिप्लाई गर्नुहुन्छ भने, टनले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ? यो टन टन काटिन्छ नि त हैन, टन टन काटिन्छ त 150 इन्टु 500 न्युटन आउँछ कि, त्यसमा कुनै किसिमको कन्फ्युजन नहुनु होला। ओके, इन्टु चाहिँ के गर्नु पर्यो? अब भेलोसिटी गर्नु पर्यो। त्यसो भए भी लेखेँ र भी नै हामीलाई निकाल्नु पर्ने छ, कति चाहिँ त्यसको स्पिड छ। ओके, त्यसो भए यसलाई अब सोल्भ गर्नको लागि के गर्नु पर्यो? यो डिभाइड बाई यो गरिदिनु पर्यो। त्यो गर्नलाई मैले सिधै क्यालकुलेटर युज गरेँ। मैले चाहिँ अब दिमाग लगाइराख्नु पर्छ जस्तो मलाई लागेन, सिधै क्यालकुलेटर युज गरौँ, सजिलो हुन्छ। ल, पहिला त यसमा यो डिभाइड गर्नुपर्ने छ भने चाहिँ फ्र्याक्सन युज गर्नु पर्यो र माथि के छ हाम्रो? 2000 इन्टु हैन 10 को पावर 3, त्यसो भए इन्टु 10 को पावर मैले 3 लेखिदिएँ, यो ठिक छ, यो आउने भयो। अब तलतिर के गर्नु पर्यो? यसलाई डिभाइड गर्नु पर्यो। के छ यो भनेको? 500 इन्टु के छ? 10 को पावर 3, 500 इन्टु 10 को पावर 3 इन्टु के छ? 10 छ, 10 गरेँ। अब हेर्दै जाऊँ, 10 गरेँ। त्यस पछाडि के छ? इन्टु छ अनि फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ 1 divided by root over छ 100 को स्क्वायर, 100 को स्क्वायर प्लस 1 को स्क्वायर अथवा सिम्पली 1 लेखे पनि भयो। ओके, त्यस पछाडि के छ? प्लस छ, प्लस गरेँ 150 इन्टु चाहिँ के छ? 500। अब हेर्नुहोस् त यो जुन रिजल्ट आउँछ त्यो एसआई युनिटमा आउँछ, मिटर पर सेकेन्डमा आउँछ। कति आउने भयो? 16.000 भनेको 16 मिटर पर सेकेन्ड। कहाँ छ? अप्सन सीमा छ। त्यही भएर एन्सर भनेको सी हुन्छ। एकदमै सजिलो क्वेसन। ओके, यसलाई मैले इरेज गरिदिएँ। अब अर्को क्वेसनमा जाउँ। यो क्वेसन पनि तपाईँको पावर जस्तै छ हैन, निमेशले नै सोध्नु भएको छ। A train of mass 2 into 10 to the power 5 kg moves at a constant speed of 72 km per hour up a straight incline against a frictional force of 80 Newton. The incline is such that train rises 1 meter for every 100 meter. अब हेरौँ त, 1 मिटर चाहिँ माथि जान्छ, कति मिटरमा? 100 मिटरमा। यो भनेको हाम्रो ठिटा हुने भयो। त्यसो भए यो भनेको कति हुन्छ? 100 को स्क्वायर प्लस 1 को स्क्वायर। ओके, सबै कुरो ठिक छ। हामीलाई मास पनि दिएको छ, भेलोसिटी पनि दिएको छ, फ्रिक्सनल फोर्स पनि दिएको छ। अब यहाँ हेरौँ त के सोधिरहेछ, then rate of increase in potential energy. हेरौँ कुरो, तपाईलाई कन्स्ट्यान्ट स्पिडमा माथि गयो भने काइनेटिक इनर्जीमा केही फरक पर्छ? जहाँको पनि हाफ एमभी स्क्वायर नै हुन्छ, भेलोसिटी त सेम छ, स्पिड त सेम छ। त्यही भएर इनर्जी जुन छ नि, अब मेकानिकल इनर्जी भनेको पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी, र काइनेटिक इनर्जी कन्स्ट्यान्ट छ किनभने भेलोसिटी कन्स्ट्यान्ट छ। त्यसो भए इन्क्रिज चाहिँ के हुन्छ त? इन्क्रिज हुने भनेको पोटेन्सियल इनर्जी त हो नि। हो, इन्क्रिज इन पोटेन्सियल इनर्जी हैन, rate of increase in potential energy, potential energy per second भनेको के हो त? अब इनर्जी पर सेकेन्ड भनेको पावर त हो नि। हो, यो केही पनि होइन, पावर सोधिरहेछ तपाईँले। पावरको फर्मुला हामीले भर्खर लेखेका थियौँ नि, त्यही सोधिरहेछ। पोटेन्सियल इनर्जीको इन्क्रिज पर सेकेन्ड, यहाँ काइनेटिक इनर्जी भनेको भए इन्क्रिज नै हुँदैन, जिरो हुन्छ क्या। इन्क्रिज हुने भनेको त पोटेन्सियल इनर्जी हो नि त, त्यही भएर। ओके, त्यसो भए मैले चाहिँ यसलाई अब इरेज गरिदिएँ। अब एकैचोटि मैले potential energy per rate of increase of potential energy भनेको पावर हो, मैले सिधै लेखेँ है, पी अपन टाइम होइन, यो भनेको रेट हुने भयो, यो भनेको तपाईँको के हो? पावर हो। र पावरको फर्मुला हामीलाई थाहा छ के छ? एमजी साइन थिटा, मैले सिधै लेखेँ एमजी साइन थिटा प्लस भनेको फ्रिक्सनल फोर्स, फ्रिक्सनल फोर्स into भनेको भेलोसिटी। ओके, भेल्यु राख्दै जाऊँ। अब मास भनेको कति छ हाम्रो? 2 into 10 to the power 5 हुने भयो। जी भनेको मैले 10 मानिदिएँ, अब केजीमै छ है, मास प्रब्लम छैन। इन्टु साइन थिटा भनेको पी बाई एच, यहाँ हेर्नुहोस् त यो थिटाको अगाडिको पी हुन्छ, 90 को अगाडिको एच हुन्छ, त्यसो भए यो भनेको एच हुने भयो। कति हुन्छ P by H? 1 by root over 100 को स्क्वायर, 100 को स्क्वायर प्लस 1 को स्क्वायर हुने भयो। अनि plus frictional force, frictional force कति दिएको छ हामीलाई? 1.28 into 10 to the power 4 into के गर्नु पर्यो? भेलोसिटी। अब हेरौँ त भेलोसिटी कति दिएको छ? 72 kilometre per hour. त किलोमिटरलाई मैले 1000ले मल्टिप्लाई गरिदिएँ भने के जान्छ? यो मिटरमा जान्छ हैन। र आवरलाई 60 इन्टु 60ले मल्टिप्लाई गर्यो भने सेकेन्डमा जान्छ। अब आयो मिटर पर सेकेन्डमा, त प्रब्लम भएन। अब यो गर्नको लागि सिम्पली क्यालकुलेटर युज गरे भइहाल्यो हैन। त्यसो भए मैले चाहिँ क्यालकुलेटर युज गर्छु र एन्सर निकालेर तपाईँहरूलाई देखाइदिन्छु। ल हेर्दै जाऊँ के छ, ब्राकेट छ, ब्राकेट दिए 2 into 10 to the power 5 into 10 into fraction 1, sorry fraction 1 divided by कति छ? रुट ओभर 100 को स्क्वायर प्लस 1 को स्क्वायर अथवा सिम्पली 1 लेखे पनि हुन्छ। ओके, त्यस पछाडि के छ? प्लस छ, प्लस छ 1.28, त्यसो भए 1.28 into 10 to the power 5, sorry 4 छ, into 10 to the power 4 छ, अनि bracket close into fraction use गरिदिए 72 into 10 to the power 3 गरिदिए, तलतिर आए 60 इन्टु 60 गरिदिए, ठिक छ, इक्वल्स टु प्लेस गरेँ। अब यो भ्यालु चाहिँ कति आउने भयो भन्दाखेरि नि, ल यो जति आएको छ त्यही हाम्रो एन्सर छ। यहाँ अप्सन हामीसँग प्रोभाइडेड छैन, 655980, ठिक छ। यति चाहिँ वाट है अथवा जुल पर सेकेन्ड भन्न सक्नुहुन्छ। यो चाहिँ अब rate of increase of potential energy अथवा पावर हो त्यसको ट्रेनको, यति हुने भयो। ओके, त्यसो भए यसलाई मैले इरेज गरिदिएँ। अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन भनेको के सोधिएको छ? यो then होइन थिन हो, ठिक छ। A thin uniform rod of length L is hinged at the lower end to the level of floor and stands vertically. के छ भन्दाखेरि नि यहाँ हिन्ज गरिएको छ हैन, भनेपछि यहाँबाट रोटेट गर्न मिल्छ, हिन्ज भएको मिनिङ त्यो हो। जसरी चाहिँ ढोका भनेको यतातिर हिन्ज गरिएको हुन्छ नि त, यहाँबाट अब ढोकालाई चाहिँ हामी रोटेट गराउन मिल्छ हैन, यसरी रोटेट गराउन मिल्छ। त यो जुन छ नि रड भनेको तलतिर हिन्ज गरिएको छ भनेपछि यसको अबाउटमा रोटेट गर्न मिल्छ, त्यति भन्न खोजेको छ। ओके, त्यसो भए अब यो रडको लेन्थ भनेको हामीलाई एल दिएको छ। के भन्यो? Vertically, if the rod is allowed to fall, its upper end will strike the floor with a velocity. अब यो यसरी फल गर्यो भने यसरी आउने भयो। ल अब यो भनेको ग्राउन्ड छ, यो भनेको हाम्रो ग्राउन्ड लेभल हो, जी हुने भयो। त्यसो भए यसलाई चाहिँ अब कति भेलोसिटीले, अप्पर इन्ड भनेको यही त हो नि, यो भनेको यसरी यसरी भएर यहाँ आउने हो, हो कि नै? त्यसो भए यो अप्पर इन्डले कति भेलोसिटीले चाहिँ यसलाई स्ट्राइक गर्छ, भी को भेल्यु चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो, ठिक छ। ओके, यो गर्नको लागि फेरि पनि मैले इनर्जी कन्जर्भेसन प्रिन्सिपल लगाउँछु। के छ भन्दाखेरि नि अब यो जुन रड छ यसको सेन्ट्रोइड भनेको यतातिर होला, यसको भनेको यतातिर होला, ठिक छ। अब सुरुको काइनेटिक इनर्जी भनौँ त, यहाँ त भेलोसिटी नै छैन, त हाफ एम मास एम भनिदिए, भी स्क्वायर भने पछाडि जिरो हुन्छ, हो कि नै? सुरुको काइनेटिक इनर्जी जिरो हुन्छ। पोटेन्सियल इनर्जी कति भन्ने, अब रडको हाइट भनेको त एल छ, तर अब यहाँको हाइट जिरो छ, यहाँको हाइट एल बाई टू छ, यहाँको हाइट एल छ, कहाँको हाइट लिने त एमजिएच हो नि त। खासमा फर्मुला हाम्रो एमजिएच के हुन्छ, सेन्ट्रोइडको लिनुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले यो रड भनेको सेन्ट्रोइड भनेको यो लेन्थ हो भने पछाडि कति हुन्छ, यो आधी हुन्छ, एल बाई टू हुने भयो। त्यसो भए एमजी एल बाई टू लेखेँ, ठिक छ। सुरुको यो पोजिसन भर्टिकली हुँदाखेरिको त्यसको इनर्जी कति छ त्यो यसरी निकाल्ने भयो, half MV square plus MG H, H भनेको एल बाई टू हैन। त्यसै गरी यसको भेलोसिटी जिरो थियो। अब यो पोइन्टमा पुग्दाखेरि यसको भनेको इनर्जी कति हुन्छ, हाफ। अब हेरौँ त यो पोइन्टमा पुग्दाखेरि यसको जुन भेलोसिटी छ त्यसलाई मैले हाफ एम भी स्क्वायर भनिदिएँ प्लस के हुन्छ, अब यसको इनर्जी चाहिँ कति रहेछ त यो पोइन्टको लागि। अब कहाँ पोटेन्सियल इनर्जी भन्नुहुन्छ भने त पोटेन्सियल इनर्जी भनेको छँदै छैन, एमजी, अब तपाईँको हाइट भनेको छैन भने पछाडि जिरो हुने भयो। हामी यसलाई ग्राउन्ड मानेर यसैको अबाउटमा निकाल्दैछौँ नि त, त्यही भएर। ओके, त्यसो भए यो जिरो हुने भयो, यो जिरो हुने भयो। तपाईँले यहाँबाट भन्न सक्नुहुन्छ हाफ एम भी स्क्वायर जुन आउँछ त्यो भनेको एमजी एल बाई टू हुने भयो। अब एम र एम काटिन्छ, टू टू काटिन्छ, भी इक्वल्स टु तपाईँको आउने भयो रुट ओभर जिएल, र रुट ओभर जिएल भनेको कहाँ छ, अप्सन एमा छ, त्यही भएर यसको एन्सर भनेको ए हुन्छ। ओके, त्यसो भए मैले यसलाई इरेज गरेँ, अर्को क्वेसनतिर जाउँ। ओके, यो क्वेसनलाई हेरौँ त। यो क्वेसन पनि निमेशले नै पठाउनु भएको छ, एकदमै राम्रो क्वेसन छ। A coin placed on a rotating turn table, एउटा रोटेटिङ टर्न टेबल छ, मानौँ यो छ टेबल हुने भयो, रोटेट गरिरहेछ, मानौँ कि यतातिर रोटेट गरिरहेछ। Just slips if it is at a distance of 4 centimeter from the center. अब मानौँ कि यो 4 सेन्टिमिटर पर छ यो सेन्टरबाट, हैन, अनि यो चाहिँ जस्ट स्लिप हुन्छ अरे। अब स्लिप भनेको कसरी हुने भन्दाखेरि नि यसको जुन सेन्ट्रिपेटल फोर्स हुन्छ, हैन, अब यसै मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर नै एउटा सर्कल बनाएर बुझायो भने सजिलो हुन्छ होला। ल, यसको सर्कल भनेको यो हुने भयो, यो भनेको यसरी बाहिर आयो, ठिक छ, यसरी बाहिर आउने भयो। अब के हुन्छ भन्दाखेरि नि यसमा लाग्ने फोर्सेसहरू के के हुन्छ त? यो जुन अब अब्जेक्ट छ यसको मास भनेको एमजी भनेको डाउनवर्ड लागिरहन्छ, हो कि नै, एमजी भनेको डाउनवर्ड लागिरहन्छ। त्यसै गरी अब यो सेन्ट्रिपेटल फोर्स भनेको कति हुन्छ? एमभी स्क्वायर अपन are हुन्छ। ओमेगाको टर्ममा लेख्नुहुन्छ भने एम ओमेगा स्क्वायर are आउँछ, ठिक छ, यो हुने भयो त्यसको सेन्ट्रिपेटल फोर्स। अब यसलाई चाहिँ स्लिप भइरहेछ नि त, भने पछाडि यसलाई ब्यालेन्स चाहिँ कसले गर्छ त? यसमा लाग्ने फ्रिक्सनल फोर्सले। त्यसो भए यसमा फ्रिक्सनल फोर्स चाहिँ कति लाग्छ त? त्यो भनेको एफआर हुने भयो। र फ्रिक्सनल फोर्स भनेको तपाईँलाई थाहा छ के हुन्छ? Mu times normal reaction हुन्छ। र नर्मल रिएक्सन भनेको कति हुने भयो? आर। र आर भनेको कोसँग इक्वल हुन्छ? एमजीसँग। त म्यु टाइम्स एमजी आउने भयो, ठिक छ। त मैले यो टोटल यसको रिजल्ट भन्न खोज्दैछु के भन्दाखेरि नि यो जुन सेन्ट्रिपेटल फोर्स छ जस्ट स्लिप हुनको लागि यो र यो भनेको दुइटै इक्वल हुनु पर्यो फ्रिक्सनल फोर्ससँग, त्यसैले त त्यसलाई अब रोक्छ नि त, हो कि नै? त्यसो भए mu times mg equals to के आउनु पर्यो? M times omega square R आउनु पर्यो, ठिक छ, यो चाहिँ आउनु पर्यो। अब यहाँ हेरौँ त, दुईटा कन्डिसन दिएको छ। एउटा के भनेको छ, अर्कोमा एङ्गुलर भेलोसिटी यदि डबल गरियो भने will just slip at a distance of कति डिस्टान्समा, त्यो भनेको आर चाहिँ कति हो, हैन। त्यसो भए हामीलाई चाहिँ ओमेगा चेन्ज गरिदिएको छ र आर सोधिरहेछ, हो कि नै? ओमेगा चेन्ज गरेर आर सोधिरहेछ। त्यसो भए यहाँ हाम्रो कन्स्टेन्ट चाहिँ के के छ त? म्यु भनेको त्यही टेबल छ भने पछाडि त्यो सर्फेसको जुन अब कोएफिसिएन्ट अफ फ्रिक्सन हुन्छ त्यो सेम हुन्छ, यो कन्स्टेन्ट हुने भयो, ठिक छ। त्यसै गरी mass of the coin, coin चाहिँ त्यही छ भने चाहिँ मास पनि अथवा एम त काटिदिइहालौँ, यहाँ त काटिन्छ सिधै, र जी भनेको पनि कन्स्टेन्ट छ। त्यहाँ हामीले सिम्पली के लेख्न सक्छौँ भन्दाखेरि ओमेगा स्क्वायर are भनेको के हुन्छ? कन्स्टेन्ट हुन्छ, किनभने म्यु र जी कन्स्टेन्ट हो, यो भनेको कन्स्टेन्ट हुने भयो। अथवा आर भनेको inversely proportional to omega square हुन्छ भन्ने कुरा याद गर्दा हुन्छ। यस्तो खाले केसमा आर भनेको ओमेगाको इन्भर्सली प्रोपोर्सनल हुन्छ, स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा याद गर्दा हुन्छ। मैले सबै इरेज गरिदिएँ। अब सिधै म भन्न गइरहेको छु, यस्तो कोइनवाला यदि क्वेसन आयो भने जस्ट स्लिप भइरहेछ भने पछाडि हामीले गर्ने भनेको त त्यही हो, फ्रिक्सनल फोर्स भनेको तपाईँको एम ओमेगा स्क्वायरसँग इक्वल गर्ने हो। र यहाँबाट जुन तपाईँको कन्डिसन आउँछ त्यो भनेको के हो? ओमेगा स्क्वायर are भनेको कन्स्टेन्ट हुन्छ, अथवा भनौँ R is inversely proportional to omega square हुन्छ। अब के चाहिएको छ? R2 by R1 निकाल्नु पर्यो भने के हुन्छ? ओमेगा 1 अपन ओमेगा 2 को होल स्क्वायर हुन्छ, ठिक छ। इन्भर्सली प्रोपोर्सनल भएको कारणले गर्दाखेरि 2 माथि हुँदाखेरि यतातिर 1 हुने भयो। त्यसो भए R2 भनेको निकाल्नु पर्ने छ, R1 हामीले दिएको छ 4 सेन्टिमिटरमा इक्वल्स टु ओमेगा, तपाईँलाई सुरुको ओमेगा 1लाई ओमेगा भनिदियो भने अब के गरिएको छ? डबल गरिएको छ, डबल भनेको छ नि त। त ओमेगा 2 भनेको 2 ओमेगा हुने भयो, स्क्वायर हुने भयो। त्यसो भए यो कति हुन्छ? 1/4 हुन्छ, किनभने ओमेगा र ओमेगा काटिन्छ र 2 को स्क्वायर 4 भइदिन्छ र यो 4 4 पनि काटिएर तपाईँको R2 को भ्यालु कति आउने भयो? 1 आउने भयो। 1 कति युनिट कति हुन्छ? तपाईँले R1 को युनिट कति दिनुभएको थियो? सेन्टिमिटरमा। त्यसो भए यसको युनिट पनि सेन्टिमिटर नै हुने भयो। R2 भनेको 1 सेन्टिमिटरमा के हुँदो रहेछ? यो स्लिप हुन्छ। अब यदि तपाईँले ओमेगालाई डबल गर्नुहुन्छ भने, त्यसको एङ्गुलर भेलोसिटीलाई डबल गर्नुहुन्छ भने, ठिकै छ। यसलाई मैले अब इरेज गरिदिएँ, अर्को क्वेसनमा जान्छु। ल, यो क्वेसन हेरौँ त के भन्दैछ, a car of mass 1000 kg moves on a circular path with a constant speed of 60 meter per second. ठिकै छ, एउटा कुनै सर्कुलर पाथ छ, अलि सर्कल नदेखे पनि मानिदिनु होला हैन। अब यो सर्कुलर पाथमा मानौँ कि ठिक छ यतैबाट घुमिरहेछ, यसको भेलोसिटी भनेको कन्स्टेन्ट स्पिड भनौँ न, भेलोसिटी त हरेक डिरेक्सन फरक हुन्छ, स्पिड चाहिँ सेम हुन्छ, 16 मिटर पर सेकेन्ड छ। ओके, त्यसो भए if it turn by 90 degree after travelling 628 meter, मानौँ यहाँबाट सुरु गरेर यो पोइन्टबाट सुरु गरेर हैन, यो पोइन्टबाट सुरु गरेर यहाँसम्म पुग्यो भने पछाडि कति हुन्छ, 90 डिग्री बनाउँछ, हो कि नै? त्यसो भए यसले ट्राभल गरेको जुन डिस्टान्स छ, यो जुन डिस्टान्स छ त्यो भनेको कति रहेछ, कर्भको लेन्थ भनेको 628 मिटर रहेछ। On the road the centripetal force acting on car भनेको कति हुन्छ? सेन्ट्रिपेटल फोर्स भनेको त तपाईँलाई थाहा होला एमबी स्क्वायर अपन are हुन्छ हैन, एमबी स्क्वायर अपन are हुन्छ। अब हामीले थाहा पाउनु पर्यो कि यसको रेडियस चाहिँ कति छ, त्यही आर निकाल्नु पर्ने त हो नि, हो। त्यो गर्नको लागि तपाईँले यदि एउटा 9-10 क्लासको फर्मुला याद गर्नुभएको छ भने यसरी अब केही कर्भ लेन्थ आयो भने ठिटा इक्वल्स टु कति हुन्छ, एल बाई are radian हुन्छ। त्यसो भए यो ठिटा जुन छ नि त्यो भनेको रेडियनमा राख्नु पर्यो। अब यो 90 डिग्री हो र 90 डिग्री भनेको रेडियनमा कति लेखिन्छ, पाई बाई 2 लेखिन्छ। त्यसो भए यो ठिटालाई मैले पाई बाई 2 लेखिदिएँ, ठिक छ। अब लेन्थ भनेको कति दिएको छ तपाईँले, 628 दिएको छ, 628 दिएको छ र रेडियस हामीले थाहा छैन, आर भनिदिउँ। त्यसो भए यहाँबाट मैले यदि आर निकालेँ भने कति आउँछ, 628मा 2ले मल्टिप्लाई हुने भयो र पाइले के हुन्छ, डिभाइड हुने भयो, ठिकै छ। त्यसो भए सरी यो पाइले बिग्रियो, ल पाइले डिभाइड हुने भयो। त्यसो भए मलाई चाहिँ सेन्ट्रिपेटल फोर्स निकाल्नु पर्ने छ, एफसी मैले भने भने एमबी स्क्वायर अपन are हो। अब मासको भ्यालु चाहिँ कति दिएको छ हामीले, 1000 केजी दिएको छ। भेलोसिटी भनेको कति दिएको छ, 16 दिएको छ, अथवा स्पिड भनौँ 16 को स्क्वायर हुने भयो र रेडियस भनेको तपाईँको 628 इन्टु 2, अब यो पाई जुन छ डिभाइड भएर त त्यसो भए माथि गएर मल्टिप्लाई भइदिन्छ, अथवा पाईको भ्यालु तपाईँले अब 3.1422/7, हुन त कुनै पनि एक्ज्याक्ट छैन तर त्यो राखेर एन्सर निकाल्न सक्नुहुन्छ, ठिकै छ। अहिलेको लागि मैले चाहिँ क्यालकुलेटर युज गरिदिन्छु। क्यालकुलेटरमा हेरौँ त कति दिएको छ, फ्र्याक्सन छ 1000 इन्टु 16 को स्क्वायर अनि इन्टु पाई पनि छ। त्यसो भए पाई त क्यालकुलेटरमै हुन्छ, यसमा मैले यहाँबाट ल्याएर राखिदिएँ। अब के छ, 628 इन्टु 2 गरेँ इक्वल्स टु प्रेस गरेँ, भ्यालु आउने भयो 640, 640.32 भनेको कहाँ छ, अप्सन सीमा छ। 0.32 नभए पनि अब यताको इन्टेजर मिलिरहेछ नि त, अरू त कुनै छैन त्यसको नजिकको, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, इरेज गरेँ। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनमा के भनिएको छ, a cylinder containing water up to height of 25 centimeter has a hole of cross section of 0.25 centimeter square, ठिक छ। अब यहाँ हेरौँ त, यो एउटा सिलिन्डर छ, यसको तलतिर एउटा होल रहेछ बटममा, जसको एरिया भनेको 0.25 सेन्टिमिटर स्क्वायर रहेछ हैन, र यसमा वाटर रहेछ कति हाइटसम्म, 25 सेन्टिमिटरसम्म। Okay, it is counterpoised in a balance हैन। अब के गरिएको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले यदि फिगरमा राम्रोसँग हेर्नुहुन्छ भने अझै पढौँ पहिला, what is the initial change in the balancing weight when water begin to flow out. अब यसबाट वाटर बाहिरतिर निस्किन थाल्यो भने हैन, त्यसको initial change in balancing weight चाहिँ कति हुन्छ त्यो कुरा निकाल्नु पर्यो। के छ भन्दाखेरि नि यहाँ भनेको एउटा तपाईँको वेटिङ मेसिनमा राखेको छ क्या, लेफ्ट ह्यान्ड साइडतिर राइट ह्यान्ड साइडतिर के हुन्छ, अब दुवैतिर ब्यालेन्स हुनु पर्यो नि त हैन। अब यहाँबाट वाटर बाहिर निस्किन थाल्यो भने के हुन्छ, यो वेट भनेको हामीले कम हाल्नुपर्ने हुन्छ नि। मानौँ कि पहिला 5 केजी छ भने अब केही वेट त बाहिर गइहाल्छ नि त, बाहिर गयो भने पछाडि यो वेट भनेको 5 केजी भन्दा सानो हुन्छ नि त, यता वेट पनि तपाईँले सानै हाल्नुपर्ने हुन्छ। त्यसो भए कति सानो हाल्नुपर्छ, त्यो चेन्ज भनेको कति हुन्छ त्यो वेटमा, त्यो चाहिँ भन्नु पर्यो हैन। यताको चेन्ज अफ वेट भन्नु भनेको यताको चेन्ज अफ वेट त हो नि, दुवैतिर त इक्वल हुनु पर्यो। त्यही भएर हामीले जस्ट वाटर चाहिँ कति बाहिर गइरहेछ त्यसको वेट चाहिँ कति हुन्छ हैन, इनिसियल चेन्ज भनेको कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो, ठिकै छ। त्यो गर्नको लागि मैले चाहिँ एउटा फर्मुला चाहिँ के वेट भन्न खोजेको हो भने त वाटरको वेट चाहिँ कति हुन्छ, वेट भनेको अब यहाँबाट वाटर गएर वाटरको वेट भनेको एमजी त हो नि, अथवा भनौँ यसले दिने फोर्स त हो नि हैन, यसमा दिने फोर्स भनेको त्यसको वाटरको जति एमजी हुन्छ त्यही त हुन्छ नि, त्यो एफ मैले भने। र एफ भनेको तपाईँले यदि फर्मुला पढ्नु भएको छ भने 11 क्लासमै छ क्यारे हैन, तपाईँको के भनिन्छ भन्दाखेरि नि मोमेन्टम, जुन अब लिनियर मोमेन्टम हुन्छ नि त्यसको रेट अफ चेन्जलाई हामी के भन्छौँ, फोर्स भन्छौँ। त्यसो भए मैले चाहिँ त्यही कुरा लेख्न गइरहेको छु, rate of change of momentum.
त्यसलाई मैले पीलाई हामी मोमेन्टम भन्छौँ, यसलाई मैले डट लेखिदिएँ। पी बाई टी लेखे पनि हुन्छ, डिपी अपन डिटी लेखे पनि हुन्छ हैन। डिपी अपन डिटीलाई नै पी डट लेखिन्छ। डट भनेको के हो? रेट भनेर बुझिन्छ, ठिक छ। त आजदेखि एउटा नयाँ अब तपाईले यो पनि पढ्न सक्नुहुन्छ, डट भनेको के हो? त्यो भनेको रेट बुझिन्छ, अथवा डिपी अपन डिटी मैले लेख्न सक्छु, ठिकै छ। अब तपाईले यदि मोमेन्टम पढ्नु भएको छ भने मोमेन्टमको फर्मुला के थियो? मास इन्टु भेलोसिटी थियो, मास इन्टु भेलोसिटी थियो। अब के छ भन्दाखेरि नि भेलोसिटी त ठिकै छ, अब यो त हाम्रो रेट हो नि त मैले एम डट लेखिदिएँ। मास चाहिँ एक सेकेन्डमा कति चेन्ज भइरहेछ त्यसलाई एम डट भने डिएम अपन डिटी हुने भयो कि यो भन्दाखेरि हैन, rate of change of mass हुने भयो डिएम अपन डिटी। त्यसो भए यसलाई मैले एम डट लेखिदिएँ। ओके ठिकै छ। त्यसो भए अब यो एम डट भनेको कहाँबाट निकाल्ने त्यो कुरो आउँछ। तपाईँले यदि रोको फर्मुला लेख्नुहुन्छ भने डेन्सिटीको फर्मुला भनेको के हुन्छ? मास अपन भल्युम हुन्छ। अब यदि मैले एम डटको रूपमा लेख्न खोजेँ भने M dot upon V dot हुन्छ। भन्न खोजेको यति हो, rate of change of mass upon rate of change of volume, ठिक छ। त्यसो भए यहाँबाट मलाई चाहिएको एम डट हो, त एम डट भनेको कति आउने भयो? रो इन्टु भी डट हुने भयो। अब यो भी डट भनेको एउटा इन्जिनियरिङमा राम्रो टर्म पनि छ, यसलाई डिस्चार्ज भन्छ। यो भी हो, क्यापिटल भी जस्तो लेखेँ, ठिक छ। Rate of change of volume, ठिक छ, यसलाई डिस्चार्ज भनिन्छ। एउटा नयाँ टर्म यदि जान्न चाहनुहुन्छ भने, ठिकै छ। भी डट भनेको अब क्यूले पनि डिनोट गरिन्छ, भी अपन टाइम डिस्चार्ज भन्छ। ओके, त्यसो भए यो भनेको कति आउँछ त? भी डट भनेको एरिया इन्टु भेलोसिटी हुन्छ। भी डट भनेको डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हुन्छ। यदि तपाईँले युनिट मिलाउन चाहनुहुन्छ भने म यहाँबाट भनिदिइरहेको छु, हेर्नुहोस् त। भी डट भनेको खासमा भल्युम अपन टाइम हो हैन, र भल्युम भनेको एरिया इन्टु लेन्थ भन्न मिल्छ नि त, area into length upon time, र एल बाई टी भनेको भेलोसिटी त हो नि, त्यही भएर एरिया इन्टु भेलोसिटी लेखेको। त्यो याद गर्दा हुन्छ। भी डट भनेको के हो? एरिया इन्टु भेलोसिटी हो, ठिकै छ। त्यसो भए मैले यसलाई इरेज गरिदिएँ। अब हाम्रो चाहिँ फर्मुला ल ल निस्किन आइसकेको छ। मैले एउटा फर्मुला निकालिरहेको छु, त्यो फर्मुला सिधै घोकाइदिन्छु तपाईँहरूलाई। ओके, रो एरिया, अब भी इन्टु भी भनेको भी स्क्वायर हुने भयो, भेलोसिटीको स्क्वायर हुने भयो। अब हेर्नुहोस् त, यहाँ हाइटसम्म वाटर छ, अब यहाँबाट निस्किँदाखेरि यसको भेलोसिटी चाहिँ कति हुन्छ त्यो चाहिएको छ हामीलाई हैन। यो हाइट भनेको एच छ भने पछाडि भी भनेको कति हुन्छ? रुट अन्डर 2gh हुन्छ, यो त तपाईँहरूलाई थाहा होला। त्यसो भए भी स्क्वायर भनेको कति हुन्छ? त्यसो भए भी स्क्वायर भनेको 2gh आउने भयो, किनभने भी भनेको तपाईँको रुट अन्डर 2gh, त्यसो भए भी स्क्वायर भनेको अब रुट हट्छ 2gh मात्रै आउने भयो। त्यसो भए यो फर्मुला बन्ने भयो हाम्रो जुन वेट छ नि हैन, वेट छ त्यो भनेको 2a times 2gh हुँदो रहेछ इनिसियलमा, किनभने इनिसियलमा हाइट भनेको h छ, त्यसो भए हाइट भनेको h राख्नु पर्यो। अरू टाइमको लागि हाइट अर्कै हुन्छ, त्यसो भए अरू टाइमको हाइट राख्नुपर्ने हुन्छ। अहिलेको लागि हाइट जुन छ हामीलाई h दिएको छ, त्यसो भए h राख्नुहुन्छ भने तपाईँको चाहिँ वेट आउँछ कति चाहिँ चेन्ज हुन्छ भनेर, ठिक छ। त्यसो भए रो भनेको अब वाटर छ नि त, वाटरको हामी वेट निकाल्दैछौँ। अब सबै हेर्नुहोस् त, यो ग्राममै दिएको छ अप्सनहरू पनि, र यता सेन्टिमिटर भने पछाडि सिजिएस युनिटमा राखे हुन्छ। सिजिएस युनिटमा वाटरको अब रो भनेको डेन्सिटी भनेको 1 हुन्छ। Area of the cross section भनेको कति दिएको छ हामीले? 0.25 सेन्टिमिटर स्क्वायर दिएको छ। यो पनि सिजिएस सिस्टममै छ, प्रब्लम भएन, ठिक छ, इन्टु 2, ठिक छ। अब कुरो हुन्छ जी। अब जीमै हाम्रो एन्सर दिएको छ। यो ग्राम वेट भनेको के हो? मास दिएको हो क्या खासमा, तपाईँले जीले मल्टिप्लाई गरिराख्नु पर्दैन। त्यसो भए यो जीलाई मैले बाहिर लेखिदिएँ, ठिक छ, इन्टु अथवा यहीँबाट भनौँ न एकछिन है, मैले चाहिँ यहाँबाट मास निकाल्न खोजेँ भने के हुन्छ? वेट अपन जी गरिदिएँ। त्यसो भए के भयो फर्मुला बन्ने भयो? रो ए अथवा टूलाई मैले बाहिर लेखिदिन्छु। अब यो मैले सबैलाई इरेज गर्नुभन्दा राम्रो ल यहाँ लेखेँ मैले। मास यदि तपाईँले निकाल्नुहुन्छ भने फर्मुला के हुन्छ भन्दाखेरि जी त हट्छ, 2 रो ए एच आउने भयो। यो चाहिँ फर्मुला बन्ने भयो तपाईँको, ठिक छ। Mass equals to 2 times rho AH हुने भयो। यो मास नै दिएको छ, ग्राम वेट भनेको के हो? ग्राममा दिएको छ, इन्टु जीले गर्नुहुन्छ भने तपाईँको चाहिँ अब न्युटनमा आउँछ, वेट आउनेछ, ठिकै छ। त्यसो भए 2 राख्नुहोस्, रोको भ्यालु वाटरको लागि सिजिएसमा 1 हुन्छ, एरिया भनेको 0.25 तपाईँले दिएको छ, अनि इन्टु हाइट गर्नु पर्यो। हाइट कति दिएको छ सुरुमा? 25 सेन्टिमिटर, सबै सेन्टिमिटरमै छ, इन्टु 25 गरेँ। अब यो जुन भ्यालु आउँछ त्यही हाम्रो एन्सर हुने भयो। अब यो कति आउँछ मैले क्यालकुलेटर युज गरिदिन्छु, क्यालकुलेटरबाट निकालेर तपाईँलाई देखाउन खोजेँ। हेरौँ कति छ, 2 into 1 into 0.25 into 25 equals to गरेँ, यो भनेको तपाईँको 12.5 आउँदो रहेछ। 12.5 सेन्टिमिटर भनेको कहाँ सेन्टिमिटर भन्छ के अरे ग्राम हो, हामीले मास निकालेको हो, सिजिएसमा ग्राममा आएको हो, त 12.5 ग्राम हुन्छ सुरुमा चेन्ज, अप्सन ए हुने भयो, ठिक छ। इनिसियल चेन्ज भनेको इनिसियल हाइटको चेन्ज हैन, इनिसियल हाइट भनेको 25 सेन्टिमिटर हुँदाखेरि यहाँबाट कति चाहिँ निस्किँदो रहेछ हैन, त्यो चाहिँ निकालेको हामीले। अब अरू बेलाको लागि निकाल्नुहुन्छ भने अर्कै आउँछ, ठिक छ। त यो फर्मुला सिम्पली याद गर्दा हुन्छ तपाईँहरूले हैन। वेट भनेको रो ए टाइम्स 2GH अथवा मास भनेको तपाईँले 2 रो एएच, ठिक छ। अब तपाईँले एसआई युनिटमा भ्यालु राख्नुहुन्छ भने एसआई युनिटमा केजीमा आउनेछ हैन। तपाईँले अब अर्को युनिटमा राख्नुहुन्छ, सिजिएसमा राख्नुहुन्छ भने सिजिएसमा आउनेछ, ग्राममा आउनेछ। ओके, इरेज गरिदिएँ। अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के छ भन्दाखेरि नि स्टिफेन श्रेष्ठले पढाउनु भएको छ जस्तो लाग्छ हैन, नाम चाहिँ अहिले पढ्नै गाह्रो भयो। If abscissa and ordinates of the points P and Q are the roots of the equation यति। पहिला त कुरो हुन्छ एब्सिसा भनेको के हो, अर्डिनेट्स भनेको के हो। तपाईँहरूले कार्टेसियनमा अब पोइन्ट लेख्दाखेरि मानौँ कि 1, 2 कुनै एउटा पोइन्ट हो भने यो भनेको हामी x, y भन्छौँ नि, एउटा x coordinate हो, y coordinate हो। त x कोअर्डिनेटको अर्को नाम भनेको के हो, एब्सिसा हो, ठिक छ, एब्सिसा हो। त्यसै गरी y कोअर्डिनेटको अर्को नाम भनेको के हो, अर्डिनेट भन्छ यसलाई। अब आजदेखि यो पनि याद राख्नु होला, ठिक छ। म्याथमेटिक्समा यो चाहिन्छ, कति कति भनिरहन्छ। त्यसो भए x कोअर्डिनेटलाई एब्सिसा भन्छ, y कोअर्डिनेटलाई अर्डिनेट भन्छ। अहिलेको केसमा के भन्दैछ भन्दाखेरि if abscissa and ordinates of the points P and Q, त्यसो भए P पोइन्टलाई मैले एकछिनको लागि पहिला कोअर्डिनेट मान्छु x1, y1, ठिक छ। र Q पोइन्टलाई मैले अर्को कोअर्डिनेट मानिदिन्छु एकछिनको लागि x2, y2, ठिक छ। ओके, के भन्दैछ, यदि यसको रुट छ कुन इक्वेसनको, यसको एन्ड यसको रिस्पेक्टिभली, त दुईटाको एब्सिसा भनेको के हुन्छ, यसको एब्सिसा भनेको x1 हो, यसको एब्सिसा भनेको x2 हो। त्यसो भए x1 र x2, ठिक छ, फर्स्ट इक्वेसनको रुट हो। कुन equation, x square plus 2ax plus c square, ठिक छ। यसको रुट भनेको के रहेछ, एब्सिसा रहेछ दुईटै पोइन्टको, त x1 र x2 भनेको यसको रुट हो। त्यसै गरी अर्डिनेट भनेको के के हो, y1 र y2, यो भनेको कसको रुट रहेछ, x square plus 2bx plus d स्क्वायरको रहेछ यो रुट चाहिँ। ओके, ठिकै छ। त्यसो भए then equation of circle having PQ as diameter, यहाँ चाहिँ थुप्रै कुराहरू छ है। ल हेरौँ, डायमिटर यदि कुनै सर्कलको हैन, यदि डायमिटरको इन पोइन्ट दिएको छ भने, मैले सर्कलको लागि भिडियो एक वर्ष अघि नै बनाएको थिएँ हैन, त्यसमा हेर्न सक्नुहुन्छ इक्वेसन अफ सर्कलको मैले सबै फर्मुलाहरू भनेको छु। मानौँ एउटा कोअर्डिनेट भनेको x1 y1 हो, अर्को कोअर्डिनेट भनेको x2, y2 हो भने हैन, र यही भनेको हामीले के दिएको छ, PQ भन्दैछ। यदि PQ भनेको डायमिटरको इन पोइन्ट हो भने त्यसको सर्कलको इक्वेसन चाहिँ कति हुन्छ त, इक्वेसन कति हुन्छ, x minus x1 हुन्छ, x minus x2 multiply हुन्छ प्लस y minus y1, यो फर्मुला हो, 10 क्लासमा पनि पढ्नुभयो होला, y minus y2 equals to 0, ठिक छ। यो भनेको हाम्रो सर्कलको इक्वेसन हुन्छ जब x1 y1 र x2 y2 यदि डायमिटरको इन्ड पोइन्ट हुन्छ भने। अब यदि तपाईँले क्वाड्रेटिक इक्वेसन पढ्नु भएको छ, दुईटा रुट यदि तपाईँलाई थाहा छ, मानौँ एउटा रुट भनेको अल्फा हो, अर्को रुट भनेको बिटा हो भने त्यो क्वाड्रेटिक इक्वेसन भनेको यसरी लेख्न मिल्छ नि, x minus alpha times x minus beta equals to 0, x minus alpha times x minus beta equals to 0 यसरी लेख्न मिल्छ। त्यसो भए यदि x1 र x2 root हो भने हामीले इक्वेसन कसरी लेख्न मिल्छ, x minus x1 times x minus x1 times x minus x2 equals to 0 लेख्न मिल्छ, हो कि नै? यदि x1 र x2 root हो भने त्यो इक्वेसन भनेको यसरी लेख्न मिल्छ र यो भनेको हामीले यो दिएको छ, याद गर्नु होला। यसरी मल्टिप्लाई गर्दाखेरि x square आउँछ, त्यसो भए यसमा x square नै हुनुपर्छ। यदि यहाँ 2x square भएको भए 2 ले डिभाइड गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको यति हो कि यो जुन तपाईँले इक्वेसन दिएको छ, यो केही पनि होइन, x minus x1 times x minus x2 दिएको हो, यसको भ्यालु दिएको छ, ठिक छ। त्यसो भए मैले त्यो भ्यालु राख्न गइरहेको छु, x minus x1 times x minus x2 भनेको कति हुन्छ, x square plus 2ax plus c square हुन्छ। त्यसै गरी y minus y1 times y minus y2 भनेको y1 र y2 roots equation भयो भने यो हुन्छ भने पछाडि त्योसँग इक्वल गर्नु पर्यो, कति आउँछ यो, x square plus 2bx plus 2b, एकछिन है, अब यहाँ y मा छ भेरिएबल हाम्रो y हो, त्यसो भए यो x square अब हुँदैन, हाम्रो y square लेख्नुपर्ने हुन्छ, बुझ्नुहुन्छ कुरो।
यो जुन छ y minus y1 times y minus y2 को लागि हो नि त यो, ठिक छ। यो x स्क्वायरमा छ, हाम्रो इक्वेसन भनेको y मा खोजिरहेछौँ, त्यसो भए यो x को सट्टामा y आउनेछ। अब y square plus 2by plus d square equals to त यहाँ कति छ, 0 छ, 0 हुने भयो। यो बुझिन्छ कि नै? यो चाहिँ कुरो बुझ्नको लागि म एकचोटि अझै तपाईँलाई यो इक्वेसनको बारेमा भन्न खोजेँ, यतातिर हल्का इरेज गरेर, किनभने त्यो यदि बुझिएन भने तपाईँलाई गाह्रो हुनसक्छ किन भएको त्यस्तो त। जस्ट एउटा सिम्पल कुराबाट बुझ्न सक्नुहुन्छ। मानौँ कुनै एउटा इक्वेसन छ x minus 3 times x plus 2, ठिक छ, अथवा x plus 2 नमानेर मैले त्यो पनि माइनस नै लेख्न खोजेँ, x minus 1 equals to 0। यहाँबाट तपाईँले के भन्नुहुन्छ, x को भ्यालु एउटा 3 हो र अर्को भनेको 1 हो, अर्को भनेको 1 हो। त्यसो भए मैले यो भन्न सक्छु, यदि कुनै इक्वेसनको रुट भनेको 3 र 1 छ भने त्यो इक्वेसन कति हुँदो रहेछ, x minus 3 times x minus 1 हुँदो रहेछ, ठिक छ। x minus 3 times बिग्रियो, ल x minus 3 times x minus 1 हुँदो रहेछ भन्न चाहिँ मिल्छ, इन्टु 1 इक्वल्स टु 0। यसरी चाहिँ इक्वेसन लेख्न मिल्छ। यो याद गर्नुहोस्, यदि कुनै दुईवटा रुट छ अल्फा र बिटा भने x minus alpha times x minus beta equals to 0। यदि x मा इक्वेसन लेख्न चाहनुहुन्छ, यदि y मा लेख्न चाहनुहुन्छ भने y minus 3 minus y minus 1 equals to 0 लेख्न पाइन्छ। त्यही कुरो हो। यदि x1 र x2 यसको रुट हो भने पछाडि हामीले के भन्न सक्छौँ, x minus x1 times x minus x2 equals to 0 भनेको यो इक्वेसनसँग इक्वल हुनु पर्यो। ठ्याक्कै इक्वल नहुन सक्छ, कहिले काहीँ के हुन्छ कन्स्टेन्टले मल्टिप्लाई भएको हुन सक्छ। त्यही भएर मैले भन्छु यहाँ कोएफिसिएन्ट भनेको 1 नै हुनुपर्छ, अहिले 1 नै दिएको छ त एक्ज्याक्टली यो इक्वल हुन्छ योसँग। हामीले चाहिएको थियो त्यही value x minus x1 times x minus x2 को भ्यालु चाहिएको थियो, त्यही भएर एक्ज्याक्टली मैले यहाँ ल्याएर यो कपी गरिदिएको। यहाँसम्म त बुझ्यो। अब के छ, y minus y1 times y minus y2 को भ्यालु कति हुन्छ, यो चाहियो भने पछाडि के गर्नु पर्यो, y1 र y2 भनेको यो इक्वेसनको रुट हो भनेको छ। त्यसो भए y1 र y2 यो इक्वेसनको रुट हो भने यदि मैले x minus y1 into हैन x minus y2 equals to 0 लेखे भने त्यो भनेको योसँग इक्वल हुन्छ, यो भन्न पाइन्छ। तर यो इक्वेसन हामीले चाहिएको के हो, y को टर्ममा चाहिएको छ। हामीले x मा लेख्दाखेरि यो हो भने पछाडि y मा लेख्दाखेरि के हुन्छ, x को सट्टामा y लेखिदिने, त्यही कुरा मैले गरिदिएको। त्यसो भए y square plus 2by plus d square equals to 0 हुने भयो। अब यो इक्वेसन भनेको कहाँ छ हेर्नुहोस् त, x square plus y square plus 2x plus 2by plus c square plus d square equals to 0। Option C मा देखेँ x square plus y square plus 2x plus 2by plus c square plus d square equals to 0, option C हुने भयो। इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के भन्छ, लोकसको क्वेसन रहेछ। The locus of a point whose distance from the point 3, 0 is 1/3 of its distance from the x equals to 27। एकदमै राम्रो क्वेसन छ। पहिले क्वेसन पहिला बुझ्नु पर्यो लोकस कसरी निकाल्ने हो। कुनै पनि पोइन्टको लोकस निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि त्यो पोइन्टलाई x, y मान्दैनौँ, अर्कै मानिदिने सजिलो हुन्छ, ठिक छ। अनि लास्टमा जब एन्सर आउँछ नि त्यति बेला हामी त्यसलाई रिप्लेस गर्ने हो। त्यसो भए यो जुन पोइन्टको लोकस निकाल्नु पर्ने छ त्यो पोइन्टलाई एकछिनको लागि पी भनौँ र यो पोइन्टलाई मैले एकछिनको लागि h, k अथवा x1, y1 अथवा x dash y dash जे पनि मान्न सक्नुहुन्छ, x र y नमान्नु होला, तपाईँ नै कन्फ्युजन हुनुहुन्छ, ठिकै छ। त्यसो भए मैले अहिलेको लागि h, k मानिदिएँ। ओके, अब एउटा अर्को पोइन्ट रहेछ, त्यो भनेको पोइन्ट भनेको 3, 0 रहेछ। अब मैले यदि फिगरमा देखाएँ भने यता भनेको मानौँ यो भनेको हाम्रो P हो h, k, ठिकै छ। त्यसै गरी अर्को भनेको यो पोइन्ट भनेको 3, 0, ठिक छ। अब अर्को एउटा लाइन छ x equals to 27। अब कतै पनि होला मलाई थाहा छैन, ल मानौँ x equals to 27 भनेको यो लाइन हो, ठिक छ। क्वेसनले के भन्दैछ भन्दाखेरि नि तपाईँले यो दुईटा पोइन्ट बिचको डिस्टान्स होइन, यो दुईटा बिचको डिस्टान्स जति छ पहिला डिस्टान्स निकालौँ त के हुन्छ, रुट ओभर हुन्छ। कति हुन्छ, h minus 3 को होल स्क्वायर, h minus 3 को whole square plus k minus 0 को होल स्क्वायर हुन्छ, ठिक छ। यो डिस्टान्स जति छ नि त्यो भनेको 1/3 अफ हो, कसको, यो पोइन्टबाट यो लाइनसम्मको डिस्टान्स, यो पोइन्टबाट यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टान्स निकाल्नुहोस् कति आउँछ हैन। कुनै पनि पोइन्टबाट कुनै पनि लाइनसम्मको पर्पेन्डिकुलर डिस्टान्स निकाल्ने फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। फर्मुला के हो, यदि लाइन भनेको x plus by plus c equals to 0 हो हैन, र कुनै एउटा पोइन्ट छ तपाईँलाई x1, y1 हैन, यो मैले के लेखिदिएँ, ल x1, y1 यदि तपाईँको कुनै एउटा पोइन्ट छ भने यो पोइन्टबाट यो लाइनसम्मको डिस्टान्स भनेको कति हुन्छ, x1 plus by1 plus c divided by root over a square plus b square हुन्छ, यो भनेको हो, ठिक छ। यो डिस्टान्स हुने हो। त्यसो भए त्यो डिस्टान्स निकालौँ त। मैले के गरेँ, h, k बाट यो लाइनमा, यो लाइन भनेको कन्स्टेन्ट भनेको लेफ्ट ह्यान्ड साइडमा हुनुपर्छ। त्यसो भए पहिला म यसलाई लेफ्ट ह्यान्ड साइडमा लग्नको लागि के गरेँ भन्दाखेरि यसलाई माइनस लेखिदिएँ, -27 -27 equals to 0 हुने भयो, ठिक छ। अब यो पोइन्टबाट यो लाइनसम्मको डिस्टेन्स निकाल्नु पर्यो त के गर्नु पर्यो, डिभाइड हुन्छ, एक्स को सट्टामा एच आइदिन्छ, यसको कोएफिसिएन्ट भनेको 1 हो त 1 इन्टु एच लेख्न सकिन्थ्यो। ल 1 into h plus 0 into k हुन्छ, किनभने तपाईँको वाइ छैन, minus 27 divide by root over के हुन्छ a square plus b square भनेको के, एक्सको कोएफिसिएन्ट भनेको 1 को स्क्वायर, वाइको कोएफिसिएन्ट भनेको छैन 0 को स्क्वायर, ठिक छ। यो हुने भयो। खासमा यहाँ प्लस माइनस पनि आउँछ, किन प्लस माइनस आउँछ भन्दाखेरि यदि यो डिस्टान्स भनेको नेगेटिभ आयो भने डिस्टान्स त नेगेटिभ हुँदैन नि, त्यही भएर यहाँ प्लस माइनस पनि हुन्छ, ठिकै छ। अब के गर्नु पर्यो, हामीले स्क्वायर गरेर रुट हटाइदिनु पर्यो, प्लस माइनस पनि हट्नेछ होइन। त्यसो भए त्यही कुरा गर्न गइरहेको छु म, हेरौँ, सरी, ल ओके, स्क्वायर गऱ्यो भने के हुन्छ, एच माइनस 3 को होल स्क्वायर खोलिदिउँ त, sorry, h square minus 6h plus 9 हुन्छ, plus k square equals to, र यो 3ले मल्टिप्लाई पनि हुन्छ, त्यसो भए यतातिर मैले 3 लेखिदिएँ होइन, इक्वल्स टु यतातिर के बाँकी रहन्छ, यतातिर बाँकी रहने यसको होल स्क्वायर भइदिन्छ। त्यसो भए यहाँ बाँकी के छ, एच माइनस 27 को होल स्क्वायर, त्यसो भए h square minus 54h plus 27 को स्क्वायर भइदिन्छ। ए माइनस बीको होल स्क्वायर खोलेको, तलतिर भनेको 1 हो र 1 को स्क्वायर लेखिराख्नु पर्दैन। त्यसो भए यसलाई मैले 3ले मल्टिप्लाई गर्छु र यतातिर लगेर माइनस गरिदिन्छु, कति आउने भयो, ए एउटा अझै कुरो, यो 3 को स्क्वायर भनेको 9 हुन्छ, 3 हुँदैन, ठिक छ, 9 हुने भयो। त्यसो भए 9ले मल्टिप्लाई गर्नुहुन्छ भने 9 एच स्क्वायर, यो एच स्क्वायर गएर माइनस हुन्छ, त्यसो भए कति आउने भयो, 8 एच स्क्वायर, ठिक छ। त्यसै गरी यो 9ले मल्टिप्लाई गर्नुहुन्छ कति आउँछ, 9 k square plus 9 k square हुने भयो, ठिक छ। ओके, 9 6 भनेको माइनस 54 एच हुन्छ, माइनस 54 एच दुईटैतिर काटिन्छ र 9 9 81 हुन्छ, इक्वल्स टु 27 को स्क्वायर यतातिर ल्याउनु छ भने माइनस 81 हुन्छ। यसले सोल्भ गर्ने हो जस्ट। अब यो सोल्भ गर्नुहुन्छ भने तपाईँको कति आउनेवाला छ, 648 आउनेछ। गर्नु होला, 8 h square plus 9 k square equals to 648 आउने भयो। यो त एच र केमा हो, हामीले चाहिँ इक्वेसन चाहिन्छ नि, लोकस भनेको के हो, त्यो पोइन्टको इक्वेसन निकाल्नु पर्यो होइन। त्यसो भए हामीले के गर्छौँ भन्दाखेरि यदि अहिलेको केसमा के आएको छ, 8 h square equals to 9 k square equals to 648 आएको छ। यदि तपाईँले त्यसलाई सोल्भ गर्दा गर्दा होइन लास्टमा तपाईँले एच र केमा मात्रै राख्नु भएको छ भने एच र केलाई एक्स र वाइमा हामीले कन्भर्ट गर्छौँ। त्यसै भए कति हुने भयो, अनि हाम्रो लोकस आउँछ 8 x square plus 9 y square equals to 648 हो। यसरी हामीले लोकस निकाल्ने हो। के गरिन्छ, एच र केमा मात्रै हुनु पर्यो, अरू केही आउनु पर्दैन। अनि त्यसलाई हामी के गर्छौँ, कन्भर्ट गरिदिन्छौँ एच र केलाई एक्स र वाइमा। त्यसो भए यो आउने भयो, यो चाहिँ अप्सन एमा देखेँ, त्यही भएर एन्सर भनेको ए हुन्छ। इरेज गर्न खोजेँ। अर्को क्वेसन के भन्दैछ, साइन हाइपरबोलिक इन्भर्सको इन्टिग्रेसन भनेको यति हुन्छ, प्रुभ गरिदिनुहोस् भन्नुभएको थियो। तर यो जे लेख्नु भएको छ होइन त्यो रङ हो, यस्तो केही पनि फर्मुला हुँदैन, यो गलत हो, ठिक छ। त खासमा फर्मुला चाहिँ के हो त्यो चाहिँ म भन्न खोजेँ, ठिक छ। तपाईँले फर्मुला यो पढ्नुभयो होला, 1 by root over x square plus a स्क्वायरको formula चाहिँ तपाईँले पढ्नुभयो होला, ठिक छ। 1 by root over x square plus a स्क्वायरको अब इन्टिग्रेसन गर्नुहुन्छ भने कति हुन्छ त? यसको फर्मुला के लेखेको छ बुकमा भन्दाखेरि नि तपाईँले एउटा त लगमा हुन्छ होइन, याद होला तपाईँहरूलाई, x plus root over x square plus a square हुन्छ, ठिक छ। एउटा यो फर्मुला हो, अथवा अर्को फर्मुला यसैलाई हाइपरबोलिकमा लेखिन्छ, त्यो भनेको के हो, sine hyperbolic inverse x by a हुन्छ, एक्स बाई ए हुन्छ प्लस सी त दुइटैमा छँदैछ, ठिक छ। यो चाहिँ खासमा फर्मुला हो, तर यसको मिनिङ यो होइन कि यो र यो इक्वल हो, यसको मिनिङ यो होइन यो र यो इक्वल हो। यो कन्स्टेन्ट भनेको फरक पर्छ क्या, यहाँ चाहिँ सी हो, यहाँ चाहिँ अब सी ड्यास होला, केही होला होइन, इक्वल भन्न खोजिएको होइन। यो तपाईँको जति भ्यालु आउँछ यो पनि त्यति नै आउँछ भन्ने छैन। अर्को कुरो, यसको इन्टिग्रेसन भनेको यो भनेको होइन, 1 by root over x square plus a स्क्वायरको integration यति हुन्छ र अथवा भनौँ यसको इन्टिग्रेसन यति हुन्छ, दुइटै भन्न मिल्छ। अब म तपाईँहरूलाई यो प्रुभ गर्न खोज्नुभन्दा राम्रो तपाईँहरूले भन्न खोज्नु भएको छ के भन्दाखेरि ए को सट्टामा 1 राख्नु भएको छ होइन, त्यसो भए यो फर्मुला भनेको तपाईँको यस्तो आउँछ, Root over x square plus 1को square भनेको सिम्पली 1 लेखे पनि भयो अथवा 1 लेखिदिनुहोस् हैन, dx। ल हेरौँ त कति आउँछ यो, log x plus root over x square plus 1को square भनेको मैले सिम्पली 1 नै लेखिदिएँ, इक्वल्स टु प्लस कन्स्टेन्ट पनि हो, अथवा तपाईँले यसरी हाइपरबोलिकमा लेख्नुहुन्छ भने sine hyperbolic inverse x by a भनेको x मात्रै हुन्छ किनभने a को सट्टामा 1 छ, प्लस कन्स्टेन्ट हुन्छ। यो चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि नि तपाईँले डेरिभेटिभ गरेर चेक गर्न सक्नुहुन्छ कि साइन हाइपरबोलिक इन्भर्सको डेरिभेटिभ यदि हुँदैन र फर्मुला त पढ्नुभयो होला, साइन हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला भनेको कति हुन्छ, 1 by root over x square plus 1 हुन्छ। त यो कुरो मिलिरहेछ, त्यही भएर यो यति लेखिएको हो, ठिक छ, त्यही भएर चाहिँ यो लेखिएको। र रह्यो कुरो यसको, त यो चाहिँ प्रुभ अब तपाईँले गर्न सक्नुहुन्छ एक्सलाई समथिङ एज्युम गरेर अथवा यसलाई डेरिभेटिभ गरेर चेक गर्नु, यति आउँछ, त्यही भएर यसको इन्टिग्रेसन हो भन्न सकिन्छ हैन, त्यो चाहिँ हो। तर यो चाहिँ होइन है, साइन हाइपरबोलिक इन्भर्सको इन्टिग्रेसन हामीले पढ्नु पनि पर्दैन, यदि तपाईँले चाहियो भने क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। क्यालकुलेटर मेथड मेरो हेर्नुहोस्, मैले क्यालकुलेटरबाट सिकाएकै छु इन्टिग्रेसन कसरी गर्ने, डेरिभेटिभ कसरी गर्ने। तर होइन यो चाहिँ हुन्छ, याद राख्नु होला, यस्तो फर्मुला पनि सोध्न सक्छ अथवा तपाईँले क्यालकुलेटरबाट गरिदिनुहुन्छ भने त कुनै प्रब्लम नै भएन। ओके, मैले यसलाई इरेज गरिदिएँ। अब अर्को क्वेसनमा जान्छु। के सोधिएको छ भन्दाखेरि नि फिजिक्सको तपाईँको के भन्छ हिट च्याप्टरबाट हो होइन यो question. A steel rod when measured with a zinc scale both being at 25 degree Celsius appear to be 1 meter long. अब हेरौँ, यो भनेको जिङ्कको रहेछ, यो भनेको हाम्रो स्केल छ भनेर मानिदिउँ, ठिक छ। यसले मेजर गर्दैछ, केलाई मेजर गर्दैछ, तपाईँको एउटा स्टिलको रडलाई, ठिक छ। स्टिलको यो भनेको हाम्रो रड हुने भयो। ओके, कति डिग्री सेल्सियसमा छ, 25 डिग्री सेल्सियसमा। 25 डिग्री सेल्सियसमा कति देखियो यो मेजरमेन्ट, 1 मिटर देखिएको छ, 1 मिटर देखिएको छ। Okay, appear to be 1 meter long if a scale is correct at 0 degree Celsius। अब कुरो गडबड भयो, हामीले जुन मेजर गर्यौँ त्यो रङ हुन्छ, किन, जुन जिङ्कको हाम्रो स्केल छ त्यो भनेको 25 डिग्री सेल्सियसमा हामीले युज गरेका छौँ र 1 मिटर देखिएको छ। तर खासमा यो करेक्ट भनेको कति बेला हुन्छ, 0 डिग्री सेल्सियसमा। त्यसो भए मैले अहिले जिङ्कको लागि कुरो गर्छु जुन चाहिँ हाम्रो अहिलेको लागि स्केलको काम गरिरहेछ होइन। त्यसो भए जिङ्कको 0 डिग्री सेल्सियसमा 0 डिग्री सेल्सियसमा 1 मिटर जुन लेन्थ हुन्छ हैन, तपाईको 25 डिग्री सेल्सियसमा के हुन्छ, यो भनेको त्यसको भन्दा हल्का ठुलो हुन्छ, हो कि नै, हल्का ठुलो हुन्छ। तर स्केलमा त 1 मिटरलाई 1 मिटर नै देखाउनेछ, यसलाई 1 मिटर नै लेखिएको हुन्छ। भने पछाडि तपाईले जुन 1 मिटर अहिले भन्नुभएको छ नि त्यो 1 मिटर होइन, त्यसको भन्दा ठुलो होला, त्यो भन्न खोज्दैछु मैले। त्यसो भए L25 निकाल्न गइरहेको छु म जिङ्कको लागि, कति आउँछ खासमा L naught into 1 plus alpha of zinc into del theta 25 minus 0 गर्नुहोस् 25 आउँछ, यो गर्नु पर्यो। अब L naught भनेको सुरुको लेन्थ भनेको 1 meter, 1 plus alpha of zinc हामीले दिएको छ 26 इन्टु 10 को पावर -6। त्यसो भए मैले क्यालकुलेटर युज गरेर यो भ्यालु निकाल्न गइरहेको छु, हेरौँ त कति आइरहेछ। ओके, L naught भनेको 1 हुने भयो into 1 plus alpha, alpha भनेको हामीले दिएको छ 26 इन्टु 10 को पावर -6। त्यसो भए 26 इन्टु 10 को पावर -6 लेखेँ अनि इन्टु कति छ हाम्रो 25 छ, 25 गरेँ, ब्राकेट क्लोज गरेँ, इक्वल्स टु प्रेस गरेँ। यो जुन भ्यालु छ कति आउने भयो, मैले यहाँ लेखिदिन्छु 1.00000 रहेछ, 1.00065 मिटर आउने भयो, ठिक छ। ओके, भन्न खोजेको यति हो, तपाईले यो जुन जिङ्क टेप युज गर्नुभयो, स्केल जुन युज गर्नुभयो त्यो भनेको 1 मिटर त देखाएको छ, तर त्यो 1 मिटर होइन, खासमा कति हो 1.00065 मिटर हो। कति डिग्री सेल्सियसमा, 25 डिग्री सेल्सियसमा। तर अब क्वेसनले अर्कै सोधिरहेछ, if scale is correct at 0 degree Celsius then length of the rod at 0 degree Celsius will be. अब भन्न खोजेको मैले यति हो, यो जिङ्क स्केल भनेको 1 मिटर तपाईँले भन्नुभएको छ, त्यो भनेको खासमा यति हो, ठिक छ, 1.0000065 हो। त्यसो भए स्टिलको लेन्थ पनि 25 डिग्री सेल्सियसमा 1.00065 हुने भयो, यो रियल स्केल मतलब रियल लेन्थ हुने भयो। अब हामीले चाहिएको के हो, 0 डिग्री सेल्सियसमा। तब क्वेसन सजिलो हुने भयो। स्टिलको रडको लागि मैले कुरा गर्न गइरहेको छु, स्टिलको लागि होइन, तपाईँलाई 0 डिग्री सेल्सियसमा निकाल्नु पर्नेछ। 25 डिग्री सेल्सियसको अलरेडी नै लेन्थ तपाईँलाई थाहा छ, फर्मुला लगाइदिनुहोस्। L25 को जुन फर्मुला हुन्छ त्यो भनेको कति हुन्छ, L0 into 1 प्लस यहाँ लेखिदिएँ मैले L0 into 1 plus alpha of steel into 25 minus 0 भनेको 25 हुने भयो। अथवा कसैले सिधै L0 equals निकाल्न सक्नुहुन्छ 25। अब चेन्ज इन टेम्परेचर भनेको 0 माइनस 25 भनेको माइनस 25 गरेर पनि गर्न सक्नुहुन्छ, त्यसरी पनि सकिन्छ हैन, नसकिने होइन। मैले चाहिँ यहाँबाट L not निकालेँ भने के हुन्छ, L25 divided by 1 plus alpha of steel into 25 हुन्छ, यो हुन्छ, ठिक छ। त्यसो भए यसरी गर्न खोज्यो भने L25 हामीलाई थाहा छ 1.00065 छ। त्यसो भए मैले फेरि क्यालकुलेटर युज गर्न खोज्छु। ल हेरौँ त, यो जुन भ्यालु आएको छ त्यही भनेको त L25 पनि, त्यसमा मैले डिभाइड गरिदिएँ। एन्सर तलतिर कति 1 प्लस अल्फा अफ स्टिल भनेको कति छ 12 इन्टु 10 को पावर माइनस 6 छ, माइनस 6 हुने भयो, इन्टु कति छ 25, 25 गयो इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो 1.00034, 1.00034 हुन्छ, जुन चाहिँ कहाँ छ अप्सन सीमा छ, 35 छ, राउन्डिङ गरेर लेखिएको छ, ठिक छ हैन। 1.00065 होइन, यो भनेको त खासमा के हो 1.00065 भनेको तपाईको 25 डिग्री सेल्सियसको लेन्थ हो। यदि तपाईले 0 डिग्री सेल्सियसमा निकाल्नुहुन्छ भने यो आउँछ, अप्सन सी हुने भयो। यसलाई मैले इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। के भन्छ, the length of edge of a cube increase by 2% when it is heated by 50 degree Celsius, the volume of the cube will increase by. के छ भन्दाखेरि यस्तोलाई सिधै गर्न सकिन्छ, 20 डिग्री सेल्सियसमा भनिएको छ हैन। गमा भनेको 3 टाइम्स अल्फा हुन्छ र बिटा भनेको 2 टाइम्स अल्फा हुन्छ हैन। त्यसो भए रेट पनि त्यही हुन्छ के। यदि तपाईको इज भनेको 2% इन्क्रिज भएको छ भने अब तपाईको भोल्युम चाहिँ कतिले हुन्छ त, भी भनेको तपाईको 3 टाइम्स छ नि त, गमा भी भनेको गमासँग रिलेटेड हो हैन, र यो भनेको लेन्थ भनेको अल्फासँग रिलेटेड हो, 3 टाइम्स हो। त्यही भएर यो 2% छ भने पछाडि हामीले डेल भी भनेको के लेख्न सक्छौँ भन्दाखेरि नि 3 टाइम्स डेल एल हुन्छ हैन, पर्सेन्टेज चेन्ज। त्यसै गरी डेल एरिया भनेको कति हुन्छ 2 टाइम्स डेल एल हुन्छ भनेर सिधै गर्न सकिन्छ। त्यसो भए 3 इन्टु 2% तपाईको लेन्थ चेन्ज भएको छ भने इज भनेको लेन्थ चेन्ज भएको हो, त्यसो भए कति आउने भयो 3 2 जा 6% हुन्छ, अप्सन सी हुन्छ, सिधै गर्न सक्नुहुन्छ। तर यदि तपाईले कसरी भयो नै जान्न मन छ भने पछाडि त्यसको लागि मैले यसरी भन्छु, यदि तपाईले डेल भी को फर्मुला पढ्नु भएको छ भने त्यो कति हुन्छ V naught into gamma del theta हुन्छ, ठिक छ। त्यसो भए यहाँबाट del V upon V naught निकाल्नुहोस्, कति आउँछ तपाईको गमा डेल थिटा हुन्छ। त्यसै गरी यदि तपाईले डेल एल को लेन्थ पढ्नु भएको छ भने यो फर्मुला कति हुन्छ L naught into alpha del theta हुन्छ। यदि तपाईले यहाँबाट del L upon L naught निकाल्नुहुन्छ भने कति आउँछ तपाईको equals to alpha del theta हुन्छ। अब हेर्नुहोस्, मलाई चाहिएको खासमा के हो चेन्ज पर्सेन्टेज इन भोल्युम हो हैन त, यही त हो नि del V upon V naught इनिसियलबाट compare गर्यो भने पर्सेन्टेज चेन्ज आउँछ हो कि नै। त्यसो भए मैले यो दुईटा इक्वेसनलाई इक्वेसन 1 र इक्वेसन 2 लाई मैले डिभाइड गरिदिएँ त के हुन्छ डेल भी अपन भी अनि delta L upon L equals to कति आउने भयो तपाईँको, अब डेल थिटा डेल थिटा काटिन्छ, गमा अपन अल्फा हुन्छ हो कि नै। र तपाईँलाई थाहा छ गमा भनेको कति हुन्छ 3 टाइम्स अल्फा हुन्छ, डिभाइड बाई अल्फा भनेको यो 3 आउने भयो। अब यो उता गएर मल्टिप्लाई हुन्छ, त्यही कुरा त मैले भन्दै थिएँ नि, डेल भी अपन भी भनेको कति हुन्छ 3 times delta L upon L हुन्छ हैन। लेन्थ चेन्जको पर्सेन्टेजसँग 3 ले मल्टिप्लाई गर्नुहुन्छ भने भल्युम चेन्जको पर्सेन्टेज आउँछ, 2% इन्टु 3 भनेको कति हुने भयो 6% हुने भयो, अप्सन सी हुने भयो। इरेज गरेँ, अर्को क्वेसनमा गएँ। के भन्छ railway track of iron are laid at a 18 degree Celsius each of length 12 meter, ठिक छ। अब यस्तो छ मानौँ हैन, ट्र्याकहरू राखिएको छ, हरेकको लेन्थ भनेको कति छ 12 मिटर छ, कति टेम्परेचरमा 18 डिग्री सेल्सियसमा, 18 मा, ओके थिटा 1 भनेको यो भनौँ। The gap between two sections, यो भनेको ग्याप हो हैन, between two sections if no compression during summer of 48 degree Celsius, अहिलेको लागि ग्याप कति राखौँ हैन, यो डेल्टा एल कति राखौँ ताकि जब समर होस् हैन, यो अब इन्क्रिज हुँदाखेरि यिनीहरूको बिचमा कुनै पनि किसिमको कम्प्रेसन नहोस्, जस्ट त्यहाँ के होस् अट्याच होस् हैन। कति टेम्परेचरमा थिटा 2 भनेको तपाईँले 48 भनिएको छ हैन, 48 डिग्री सेल्सियस भनिएको छ। खासमा कुरो के हुन्छ भन्दाखेरि नि यो 12 मिटरको आधी पोर्सन यता इन्क्रिज हुने हो, आधी पोर्सन यता इन्क्रिज हुने हो, यो 12 मिटरको पनि आधी पोर्सन यता इन्क्रिज हुने हो, आधी पोर्सन यता इन्क्रिज हुने हो। त टोटलमा हेर्दाखेरि 12 मिटरको लागि जुन इन्क्रिज हुन्छ त्यो भनेको यो डेल्टा एलसँग इक्वल हुन्छ। त्यही भएर मैले सिधै लेखेँ डेल्टा एल भनेको यति हुनु पर्यो, फर्मुला लगाइदिउँ, L naught times 1 plus sorry delta एलको formula भनेको प्लसमा आउँदैन, अल्फा डेल थिटा हुन्छ। अब कुन हुन्छ, एल not भनेको कति छ, सुरुको लेन्थ त 12 मिटर छ, अल्फा भनेको हामीले दिएको छ 11 इन्टु 10 को पावर -6 छ इन्टु डेल थिटा, थिटा भनेको कति छ, चेन्ज भनेको 48 माइनस 18 भनेको 30 आउने भयो। त्यसो भए यति मैले ग्याप राखेँ भने कुनै पनि किसिमको समरमा पनि 48 डिग्री सेल्सियस टेम्परेचर पुग्दा पनि के हुँदैन, तिनीहरूको बिचमा कम्प्रेसन आउने छैन। त्यसो भए निकालौँ 12 इन्टु 11 इन्टु 10 को पावर -6 इन्टु 30 गरे इक्वल्स टु प्रेस गरे, यो भ्यालु चाहिँ कति आउने भयो 3.96 इन्टु 10 को पावर -3। अब हामीले युनिट जुन राखेका छौँ 12 त मिटरमा हो भने एन्सर सबै सेन्टिमिटरमा छ। सेन्टिमिटरमा लानको लागि यसमा तपाईँले 100ले मल्टिप्लाई गर्न सक्नुहुन्छ। त्यसो भए यो कति आउने भयो तपाईँको 0.396, 0.396 भनेको नियरली इक्वल्स टु 0.4 हो, त्यही भएर एन्सर भनेको सी हुनेछ। ठिक छ, ओके। त्यसो भए मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन के छ भन्दाखेरि the potential difference between points A and B is, यो भनेको मोटिभेसन टु नेपालले, अब उहाँको जिमेल आइडीमा नाम चाहिँ यही थियो, तर म रिक्वेस्ट के गर्छु भन्दाखेरि तपाईँले अब क्वेसन पठाउँदाखेरि नाम लेखेर पठाउनुहुन्छ तलतिर भने सजिलो हुन्छ होला। ओके, ल हेरौँ त, अब यो फिगरमा चाहिँ हामीले के निकाल्नु पर्यो, ए देखि लिएर बी बिचको पोटेन्सियल डिफरेन्स निकाल्नु पर्नेछ। भनेको मतलब भिए माइनस भिबी तपाईँले सोधिएको छ, भिए माइनस भिबी तपाईँले सोधिएको छ। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि पहिला त यो लुपमा करेन्ट कति बगिरहेछ त्यो मान्नु पर्यो, किनभने ए देखि लिएर बीसम्म जाँदाखेरि यहाँ त रेसिस्टान्स पनि छ नि त। यो फिगरले हल्का यदि मैले मोडिफाई गरेर यसरी बनाउँदा पनि हुन्छ होला। हेर्नुहोस् त, यो जुन अब तपाईँको सेल छ नि त्यसको इन्टर्नल रेजिस्टान्स 1 ओहम दिएको छ, त्यसलाई मैले रेजिस्टान्स बनाइदिएँ। त्यसै गरी यहाँ पनि छ, यो जुन सेल छ त्यसको पनि इन्टर्नल रेजिस्टान्स तपाईँले 1 ओहम दिएको छ, ठिकै छ। यहाँबाट यता जाँदाखेरि यो जुन अब सेल छ यसको पनि इन्टर्नल रेजिस्टान्स तपाईँले 1 ओहम दिइरहेछ। यो पोइन्ट भनेको ए हो, यो पोइन्ट भनेको बी हो, ठिक छ। यो भनेको 2 भोल्ट रहेछ, यो भनेको 1 ओहम, यो 4 भोल्ट 1 ओहम, यो भनेको 2 भोल्ट, यो भनेको 1 ओहम। अब यसलाई सोल्भ गर्नको लागि पहिला म त करेन्ट मानिदिन्छु लुपमा, होइन। मानौँ यतातिर करेन्ट भनेको तपाईँको कति गइरहेछ, आई गइरहेछ अथवा I1 गइरहेछ। के भइरहेछ खासमा भन्दाखेरि यताबाट करेन्ट जाँदाखेरि यहाँबाट त कुनै किसिमको करेन्ट आएकै छैन, होइन, यहाँ त जिरो करेन्ट आएको छ। त्यसो भए यता जुन करेन्ट जान्छ, अब यतातिर पनि कुनै किसिमको करेन्ट गएको छैन, कतै पनि केही देखाएको छैन। त यो जुन करेन्ट जान्छ नि त्यो टोटल भनेको लुपमा जाने हो, किनभने बाहिरबाट करेन्ट गएको छैन भने पछाडि यही करेन्ट भनेको यसरी बग्नुपर्छ, हो कि नै। र यतातिर पनि करेन्ट छैन, यसमा करेन्ट भनेको जिरो गइरहेछ भन्न खोजेको मात्रै हो। ल त्यसो भए यो आई भनेको यसमा पनि आउने भयो यतातिरबाट, ठिक छ, यसरी गएर यसरी आउने भयो, ठिकै छ। अब यो आई को भ्यालु कति छ त्यो निकाल्नको लागि पहिला मैले लुपको डिरेक्सन कुनै मानिदिन्छु। ल मैले यसैतिर डिरेक्सन माने। अब हामी किर्चफ्स ल लगाउँछौँ। किर्चफ्स लले के भन्छ, तपाईँले मैले यसभन्दा अघिको भिडियोमा होइन विकली सेसनमै यस्तो एउटा क्वेसन पनि गरेको थिएँ, potential difference between A and B निकाल्दाखेरि किर्चफ्स लको बारेमा केही साइन कन्भेन्सनको बारेमा भनेको थिएँ। तपाईँले डिफ्रेन्ट बुकहरू पढ्नुहुन्छ, डिफ्रेन्ट भिडियोहरू हेर्नुहुन्छ भने सबैमा आआफ्नै कन्भेन्सन हुन्छ। मैले चाहिँ के मान्छु भन्दाखेरि नि हेर्नुहोस् है, मैले यो पोइन्टबाट मानौँ कि सुरु गरेँ भने पछाडि यतातिर गएँ। अब सेल भनेको सुरुमा प्लस देखियो, त्यसो भए +2 लेख्छौँ। यसको भोल्टेज भनेको कति दिएको छ, 2 दिएको छ। त्यसै रेसिस्टर छ, रेसिस्टरमा करेन्ट भनेको यतातिरबाट गइरहेछ, हामीले मानेको डिरेक्सन पनि त्यही हो, सेम डिरेक्सन हो, प्लस मान्छौँ। कति हुन्छ तपाईँको I into are, I भनेको आई नै छ, रेजिस्टर भनेको कति रहेछ, 1 रहेछ। ओके, त्यस पछाडि यहाँ गएँ। अब यो रेसिस्टरको करेन्ट पनि त्यही डिरेक्सनमा गइरहेछ, म पनि त्यही डिरेक्सनमा गइरहेको छु, फेरि प्लस हुन्छ। करेन्ट भनेको आई नै छ, रेजिस्टान्स भनेको 1 रहेछ। त्यस पछाडि यो जुन अब सेल छ यसरी हामी जाँदाखेरि घुमेर जाँदाखेरि सुरुमा माइनस देखियो, त्यसो भए माइनस हुन्छ, 4 इक्वल्स टु हामी 0 लेख्छौँ। मैले चाहिँ यो कन्भेन्सनबाट जान्छु, तपाईँले बुझिसक्नुभयो होला। ओके, त्यसो भए यो भनेको आई, यो भनेको आई भनेको कति आउने भयो, 2i आउने भयो, 2i आउने भयो। यो भनेको 2 माइनस 4 भनेको -2 भनेपछि यतातिर जाँदाखेरि 2 हुने भयो। त्यसो भए आईको भ्यालु तपाईँको कति आउने भयो, 1 एम्पियर आउने भयो। करेन्ट भनेको 1 एम्पियरको जाँदो रहेछ यो सेलमा, सरी यो लुपमा। ओके, त्यसो भए मलाई चाहिएको एदेखि लिएर बीसम्मको भिए माइनस बिबी हो, त्यो निकाल्नको लागि मैले फेरि पनि किर्चफ्स ल नै लगाउँछु। भिए माइनस बिबी इक्वल्स टु सिधै आउँछ, योदेखि लिएर यो पोइन्टसम्म जानु पर्यो। अब जाऊँ त कति हुन्छ, तपाईँले यसरी जाँदा पनि हुन्छ होइन। ल यो देखि पोइन्टदेखि यो पोइन्टसम्म जाँदाखेरि होइन यो कति हुन्छ भन्दाखेरि पहिला त मैले भोल्टेज आउनुभयो त 2 नै भयो, यो प्लस छ त्यही भएर प्लस हुने भयो। करेन्ट भनेको कति छ अहिले 1 एम्पियर गइरहेछ आईको भ्यालु। तपाईँ यताबाट गर्दा पनि हुन्छ है, मैले चाहिँ यताबाट गरिरहेको छु। ओके, 1 अब यो करेन्ट 1 जाने भयो, इन्टु 1 हुन्छ, त्यसो भए र सेम डिरेक्सन छ, त्यही भएर 1 इन्टु 1 हुने भयो। यहाँ पुगेँ, यसको भोल्टेज कति छ? +2 भोल्टेज छ, त +2 लेखेँ। अब यो जुन रेसिस्टान्स छ यसमा करेन्ट भनेको 0 गइरहेछ, त्यसो भए 0 इन्टु 1 हुने भयो। ओके, कति आउने भयो? त्यसो भए 2 प्लस 1 प्लस 2 आउने भयो। यो भनेको कति हो? 2 प्लस 1 प्लस 2 भनेको 5 आउने भयो। 5 भोल्ट भनेको कहाँ छ? अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको बी हुन्छ। इरेज गर्छौँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन पनि हामीले त्यस्तै खाले छ, तर यसमा के सोधिएको छ? Current through 5 ohm resistor. 5 ohm resistor भनेको यो हो, यसमा करेन्ट भनेको कति जान्छ हैन, यो चाहिएको छ। ल ठिकै छ, मानौँ यसमा करेन्ट भनेको आई गइरहेछ हैन। अब यसमा यदि करेन्ट I गइरहेको छ भने पछाडि यतातिर करेन्ट भनेको एकछिन यसलाई I1 भनिदिउँ न, त्यहाँ मान्नुभन्दा राम्रो ल यहीँ मानिदिएँ मैले। यो भनेको मानौँ कि I1 छ हैन, यो भनेको तपाईँको मानौँ I2 छ। त्यसो भए यो करेन्ट चाहिँ कति हुन्छ? यसलाई I3 भने पनि हुन्छ अथवा तपाईँले सिधै निकाल्न सक्नुहुन्छ। I1 current यसमा जान्छ भने पछाडि त्यसमा I2 गयो भने यतातिर बाँकी रह्यो कि I1 minus I2 बाँकी रहने भयो हैन। तपाईँले 5 एम्पियरबाट जाने करेन्ट नै सोधेको छ भने पछाडि यसलाई अब I1 minus I2 गरेर झ्याउ गर्नुभन्दा राम्रो एउटा अर्को तरिका पनि के थियो भन्दाखेरि सिम्पली यसलाई I1 मानिदिनुहोस्, यसलाई I2 मानिदिनुहोस्। अब I2 मात्रै निकाले पुग्छ नि तपाईँले त हैन। र यतातिर जानुहोस्, के हुन्छ यो I1 minus I2 हुन्छ। ल यसरी मैले गरिदिएँ। ओके, त्यसो भए अब कुरो आउँछ जुनसुकै लुप लिए हुन्छ। मैले एकछिनको लागि यो लुप लिएँ। अब यो लुपमा लिएर गर्दाखेरि हेरौँ त के छ, यसरी जाँदाखेरि हैन, मानौँ यो पोइन्टबाट गइरहेको छौँ। त्यसो भए सुरुमा के देखियो? -10। यहाँ जाँदाखेरि के देखियो? करेन्ट भनेको I2 गइरहेछ, करेन्ट भनेको I2 गइरहेछ। त्यसो भए प्लस प्लस किन? किनभने मैले मानेको डिरेक्सनमा छ, लुप जसरी डिरेक्सन छ त्यही डिरेक्सनमा करेन्ट गइरहेछ। I2 into 5 हुन्छ, I2 into 5 equals to 0 आउने भयो। त्यसो भए यहाँबाट तपाईँले I2 को भ्यालु लेख्न सक्नुहुन्छ, कति आउँछ? 2 एम्पियर आउँछ, ठिक छ, 2 एम्पियर आउने भयो। एकछिन तपाईँले यो लुपबाट जानुहोस् त, यो लुपमा हेर्नुहुन्छ भने के हुन्छ? अब मानौँ यो पोइन्टबाट म मुभ गरिरहेको छु र डिरेक्सन भनेको यसरी मानिदिएँ, ठिक छ। त्यसरी जाँदाखेरि के छ? करेन्टको डिरेक्सन उल्टो छ, त्यसो भए माइनस I2 हुन्छ टाइम्स 5 हुने भयो, ठिक छ। त्यसपछि के छ? +10 भोल्ट देखिन्छ, +10 इक्वल्स टु 0 हुने भयो, यो ठिक छ। ओके, त्यसो भए यहाँबाट हामीले निकाल्न सक्छौँ I2 को भ्यालु फेरि पनि कति आउने भयो? 2 एम्पियर नै आउने भयो, 2 एम्पियर नै आउने भयो। त जुनसुकैबाट गर्नुहोस् तपाईँको I2 को भ्यालु सेम नै आउँछ, कति आउँछ? 2 एम्पियर आउँछ, अप्सन बी हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, यसलाई इरेज गरेँ, अर्को क्वेसनमा जाऊँ। यसमा के भन्दैछ? A string when stretched by 4 kg gives a note of 256 hertz, ठिक छ। सुरुमा नोट भनेको यो फ्रिक्वेन्सी हामीले जुन दिइरहेको छ 256 हर्जको दिएको छ, ठिक छ। यसलाई मैले F1 भने। अनि के छ? मास भनेको जतिले गरेको छ यसलाई स्ट्रेच भनेको त्यो भनेको कति भनेको छ? 4 kg। पहिला फ्रिक्वेन्सीको जुन फर्मुला छ त्यसबाट जाऊँ, के हुन्छ तपाईँको 1/12 times root over tension upon mu हुन्छ। म्यु भनेको के हो? मास पर युनिट लेन्थ हो अफ the string. T भनेको के हो? टेन्सन इन the string, ठिक छ। अब यो स्ट्रिङमा यदि mg weight यदि हामीले स्ट्रेच गर्यो भने यसमा टेन्सन भनेको कति लाग्छ? TMG नै हुनेछ, ठिक छ। त यो m भनेको मैले कसको लागि भन्दैछु? यो मास जति हामीले ह्याङ गरेको छ यसलाई मैले क्यापिटल M भने, ठिक छ। त्यसो भए यो फर्मुलालाई मैले यसरी हल्का मोडिफाई गरेर लेख्न सक्छु होला। 12 रुट ओभर टी भनेको m भनेको मैले मास भन्ने, यसलाई पनि मैले क्यापिटल M लेखिदिएँ, राम्रो सजिलो हुन्छ, एउटै कन्भेन्सन भयो भने mg, ठिक छ। त्यसो भए mg upon mu हुने भयो यो फ्रिक्वेन्सी, ठिक छ। हामीले के सोध्दैछ? The weight needed to produce an octave of this is, हैन, वेट भनेको मास सोधेको छ, खासमा सबै युनिट्सहरू मास सोधिरहेछ। अब यसको अक्टेभ निकाल्नको लागि, अक्टेभ प्रड्युस गर्नको लागि मास चाहिँ कति चाहिन्छ त, त्यो निकाल्नु पर्यो। यहाँबाट तपाईँले भन्न सक्नुहुन्छ जुन फ्रिक्वेन्सी छ नि, लेन्थ अफ the string त्यही छ, चेन्ज गरेको छैन। म्यु भनेको अब लेन्थ भने पछाडि त्यही भए पछाडि त्यसको मास पनि त्यही रहने भयो, mu mass per unit length पनि त्यही रहन्छ। यो एमलाई मात्रै चेन्ज गरेको छ। अक्टेभ प्रड्युस गर्नको लागि कति वेट चाहिन्छ त, F is directly proportional to square root of M लेख्न पाइन्छ, हो कि नै? त्यसो भए यहाँबाट तपाईँले यो पनि भन्न सक्नुहुन्छ कि एउटा अझै कुरो, अक्टेभ भनेको के हो?
अक्टेभ भनेको हामी के भन्छौँ भन्दाखेरि F1 upon F2 जुन हुन्छ त्यो भनेको F1 upon F2 जुन हुन्छ 1:2 हुन्छ। भन्न खोजेको यति हो, अथवा 2:1 भन्नुहुन्छ भने F2 upon F1 भन्न मिल्छ। यो भनेको डबल हुनको लागि अक्टेभ भनिन्छ, ठिक छ। त्यसो भए यो कुरो लेखेँ। अब F1 upon F2 यहाँबाट हेर्न सकिन्छ, रुट ओभर के हुन्छ M1 upon M2 हुन्छ, हो कि नै? Root over M1 upon M2 हुन्छ। त्यसो भए निकालिदिउँ, 1/2 equals to root over M1 भनेको कति दिएको छ तपाईँलाई, 4 दिएको छ। M2 तपाईँलाई थाहा छैन, के गर्न सक्नुहुन्छ, स्क्वायर गरिदिनुहोस्। 1/4 equals to 1/4 equals to 4 by M2 आउनेछ र M2 भनेको कति हुन्छ तपाईँको 4 4 जा 16 kg आउने भयो र 16 kg भनेको कहाँ छ, अप्सन सीमा छ। याद गर्नुपर्ने कुरा यति हो, अक्टेभ हुनको लागि जुन अब फ्रिक्वेन्सी हुन्छ नि F2 upon F1 भन्नुहुन्छ भने 2 आउँछ, अथवा F1 upon F2 भन्नुहुन्छ भने 1/2 हुन्छ, ठिक छ। त्यो भनेको यसरी हामीले गर्न सक्यौँ। इरेज गरेँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा के भन्छ, जुन चाहिँ आजको लागि लास्ट क्वेसन हुनेछ, I can test मैले पठाउनु भएको छ, find the nth term of the series है, यसको nth term निकाल्नु पर्यो। अब के छ भन्दाखेरि यो जुन सिरिज छ यसमा दुई दुईवटा टर्मलाई मल्टिप्लाई गरेको छ होइन, र त्यसलाई एउटा टर्म बनाइएको छ, ठिकै छ। त्यसो भए यो दुई दुईवटा टर्मलाई हामी छुट्याएर दुईवटा सिरिजमा बनाउन, 1 2 3 4 5, हेर्नुहोस् न 1 2 3 4 5 मैले सुरुकोलाई लेखेँ, यो एउटा हुने भयो। अर्को के छ, 3 7 11 15 र 19, यसलाई अर्को एउटा सिरिज बनायो। अब यसमा चाहिँ मैले दुइटैको लागि nth term निकालेर मल्टिप्लाई गरिदिएँ भने nth term टोटलको लागि आउनेछ। यसको nth टर्मलाई Tn1 भने, अब तपाईँले सिधै हेरेर नै भन्न सक्नुहुन्छ होला यसको nth term भनेको n हो, तर सक्नुहुन्छ हुन्न भने तपाईँले a plus n minus 1 into डीबाट जानु पर्यो। किन यो लगाएको, किनभने यो एपीमा छ। एपीमा कसरी छ हेर्नुहोस् त, यसको कमन डिफरेन्स 1 छ, त्यही भएर यो एपीमा हुने भयो। यसको फर्स्ट टर्म भनेको 1 हो, n minus 1 गरे माइनस d भनेको कमन डिफरेन्स 1 रहेछ, त्यसो भए माइनस 1 र प्लस 1 काटिन्छ, बाँकी रहन्छ n, यसबाट n आउने भयो। यहाँबाट Tn निकाल्नुहुन्छ भने Tn2 भन्दै यसलाई कति हुन्छ, यो पनि एपीमै छ जसको कमन डिफरेन्स भनेको 4 रहेछ, त a plus n minus 1 into d नै फर्मुला लाग्नेछ। ए भनेको फर्स्ट टर्म भनेको 3 रहेछ, n minus 1 into d भनेको 4 राखे। अब हेर्नुहोस् यो भनेको 4n आउने भयो, माइनस 1 आउने भयो, ठिक छ, यति आउने भयो। अब टोटल सिरिजको लागि nth term Tn निकाल्नु पर्यो भने के हुन्छ, दुइटालाई मल्टिप्लाई गरिदिनु पर्यो। त्यसो भए n into अर्को भनेको के रहेछ, 4n minus 1, यो भनेको हाम्रो टोटलको लागि nth term हुने भयो, अथवा मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ यसैलाई 4n square minus n आउने भयो। यो चाहिँ हाम्रो एन्सर हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, इरेज गरेँ। अब चाहिँ आजको लागि हामीले गर्नुपर्ने क्वेसन यति नै हो। भिडियो हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने brijkishorprasad196@gmail.com तपाईँले मेल गर्न सक्नुहुनेछ। त्यो इमेल आइडी यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु होइन, त्यहाँबाट मेल गर्न सक्नुहुन्छ र तपाईँले सोध्न सक्नुहुन्छ। अर्को सन्डे चाहिँ मैले अर्को भिडियो लिएर आउनेछु जुन चाहिँ विकली डाउट सेसन हुनेछ। आशा छ बुझ्नुभयो होला। ओके, र त्यसको साथसाथै मैले एउटा अझै रिक्वेस्ट गर्न चाहेँ, यदि तपाईँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई पनि थिचिदिनु होला, ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जानेछ र तपाईँले कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।